र प्यारो नाममा जय मसीह। र म तपाईँहरू सबैजनालाई यति बेला परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। र हामीले सिक्दै गरेको कुराहरू, पापको कुराहरूलाई अनि मृत्युको शक्तिलाई मृत्युबाट हराउनुपर्छ भन्ने कुराहरूलाई हामीले सिकिरहेका छौँ। र त्यही कुरालाई आज फेरि पनि त्यसको अर्को आयामलाई म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। र हामीले जुन जुन कुराहरू अहिलेसम्म सिकेका छौँ, म विश्वास गर्छु यसलाई हामीले व्यवहारिकतामा ल्याउँदैछौँ भनिकन। परमेश्वरको वचनले चाहिँ हामीलाई के सिकाएको छ भन्दाखेरि चाहिँ, परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाएको छ हामी चाहिँ साँगुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर्नुपर्छ भनिकन परमेश्वरको वचनले हामीलाई बताएको छ। अनि त्यो साँगुरो ढोकाबाट हामीले यदि भित्र पस्ने कोसिस गरेनौँ है भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी फराकिलो बाटोमै हामी सकिन्छौँ। थुप्रोपल्ट हामीले एउटा कुरालाई के बुझ्न सक्दैनौँ भने पापको क्षमा र त्यहाँदेखि अगाडिको यात्रालाई हामीले बुझ्न सक्दैनौँ। तर त्यो कुरालाई हामीले विभिन्न आयामबाट सिकिरहेका छौँ, जस्तो कि उद्धार, मुक्ति, अनन्त जीवन, पवित्र आत्माको छाप, बैनाको छाप अनि पवित्र आत्माको पूर्ण उद्धारको छाप, यो कुराहरूलाई पनि हामीले सिक्दैछौँ। अनि त्यस कतिपल्ट चाहिँ हामीलाई एउटा सीमित एउटा मान्छेको विचारले हामीलाई अगाडि बढ्नै दिएन। तर विश्वासको जीवन चाहिँ एउटा दौड हो, विश्वास एउटा उत्तम लडन्त पनि हो। पावलले भनेको छ, मैले मेरो दौडलाई सिद्ध्याएको छु, त्यो दौड पनि हो। अनि बाइबलले भनेको छ विश्वासको उत्तम लडन्त, विश्वास लडन्त पनि हो। सो विश्वासको एउटा जर्नीमा हामी छौँ। अनि यसको राम्रोसँगले नक्सा बुझेनौँ भने चाहिँ हामीलाई जता जानु मन पर्यो हामी त्यतै बस्छौँ या गर्छौँ, जे गर्नु मन पर्यो हामी त्यही गर्छौँ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाएको छ कि हामी चाहिँ त्यो साँगुरो ढोकाबाट भित्र पस्ने हामीलाई प्रयत्न गर्नु भनिकन प्रभुले भन्नुभएको छ, स्ट्राइभ गर्नु भनेको छ। लुकाको किताब 13:24 चाहिँ, मत्तीको किताब 7 अध्यायको 13 चाहिँ पस मात्रै भनेको छ, तर लुकाले चाहिँ तिमी प्रयत्न गर भनेर भनेको छ है। अनि यो कुराहरूलाई आज हामी अझ बुझ्छौँ अनि यो कुरालाई हामी व्यवहारिकतामा हामी ल्याउँछौँ। सो हामी यति बेला सबैजना पहिला प्रार्थना गरौँ अनि प्रार्थना गर्दै आजको वचनभित्र हामीहरू पसिजानेछौँ। आउनुहोस्, हामीहरू सबैजना प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी प्रार्थना गर्छौँ। आज जुन वचनलाई हामी सिक्दैछौँ, प्रिय पवित्र आत्मा, यो सिक्दै गरेको वचनले हामी हरेकको समझहरू खोलिएको होस्। हामी इमान्दारी हृदयको साथ सिक्न सकौँ, जसरी बिरियाको मानिसहरूले सिकेको थिए। अनि उनीहरूले धर्मशास्त्रलाई पल्टाएर हेरे अनि तपाईँले आफ्नो चेलाहरूलाई भन्नुभयो, तिमीहरूले सबै कुराहरू बुझिसकेका छौ, अब धन्य तिमी त्यति बेला बन्छौ जब तिमीले त्यसलाई व्यवहारिकतामा लागू गर्छौ। प्रभु, आजको यो वचनलाई सिक्दै गर्दाखेरि हामी व्यवहारिकतामा लागू गर्न सकौँ यो कुरालाई, अनि हामी धन्यको ठहरिन सकौँ। धन्यवाद प्रभु, आज हामी सिक्दै गरेको वचनलाई प्रभु म थुमाको रगत लाउँछु। यहाँ भएको कुनै एउटा कुरा पनि कसैको जीवनबाट नहराएको होस्, तर जसरी तपाईँको वचनमा लेखेको छ त्यो असल जमिनमा छरेको बिउले पनि धीरजसँग फल फलायो भनिकन प्रभु हामी साँच्चै नै धीरजसँग फल फलाउन सकौँ र तपाईँलाई महिमा होस्। धन्यवाद पवित्र आत्मा, यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हुन्छ, हामीहरू यति बेला सबैजना परमेश्वरको वचनबाट सिक्नेछौँ। तपाईँले मसँग लुकाको किताब 13 अध्यायलाई खोल्नुहोस्। लुका 13 अध्यायलाई हामी हेर्छौँ।
अध्यायलाई हामी हेर्छौँ।
लुका 13 अध्यायको
13 अध्यायको
22देखि हामी हेर्न गइरहेका छौँ।
22देखि हेर्न गइरहेका छौँ।
लुका 13 22देखि हामी
13को 22देखि हामी
हेर्दै जान्छौँ।
हेर्दै जान्छौँ।
तपाईँले पाउनु भयो भने म पढ्न चाहन्छु।
पाउनु भने
प्रभु धन्यवाद।
यसरी लेखेको छ, अब उहाँ सहर सहर र गाउँ गाउँ भएर यात्रा गर्दै
हामी प्रभु तपाईँलाई प्यारी मान्छे भन्छ। आमेन।
यात्रा गर्दै शिक्षा
शिक्षा दिँदै
आज पनि
दिँदै
उहाँ यरूशलेमतिर जानुभयो।
फेरि एकपल्ट
जानुभयो।
कुनै एकजनाले उहाँलाई सोध्यो, प्रभु, के उद्धार पाउनेहरू थोरै छन्?
एकजनाले उहाँलाई सोध्यो, प्रभु, उद्धार थोरै छन्?
तर उहाँले तिनीहरूलाई भन्नुभयो, साँगुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु, धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्।
उहाँले तिनीहरूलाई साँगुरो ढोकाबाट पस्ने प्रयत्न गर,
घरको मालिकले उठेर ढोका बन्द गरिसकेपछि बाहिर उभिएर यसो भन्दै ढकढकाउनेछौ, प्रभु हाम्रो निम्ति ढोका खोलिदिनुहोस्।
I want you to give the Lord a bigger shout. बन्द गरिसकेपछि बाहिर उभिएर यसो भन्दै ढकढकाउनेछौ, प्रभु हाम्रो निम्ति ढोका खोलिदिनुहोस्।
र उनले जवाब दिएर भन्नेछन्, तिमीहरू कहाँबाट आएका हौ, म चिन्दिनँ।
उनले जवाब दिएर भन्नेछन्, कहाँबाट आएका हौ, म भन्न लाग्नेछौ, हामी तपाईँको सामुन्नेमा खायौँ र पियौँ, गल्लीहरूमा तपाईँले शिक्षा दिनुहुन्थ्यो।
तब तिमीहरूले भन्न लाग्नेछौ, हामीले तपाईँको सामुन्नेमा खायौँ र पियौँ अनि हाम्रा गल्लीहरूमा तपाईँले शिक्षा दिनुहुन्थ्यो। उनले भन्नेछन्, म तिमीहरूलाई भन्दछु, तिमीहरू कहाँबाट आएका हौ सो म जान्दिनँ, दुष्ट काम गर्नेहरू हो, मबाट दूर हौ।
उनले भन्नेछन्, म तिमीहरूलाई भन्दछु, कहाँबाट आएका हौ म जान्दिनँ, दुष्ट काम गर्नेहरू हो, मबाट दूर हौ।
सो प्रभुको वचनमा, परमेश्वरको वचनले हामीलाई के सिकाउँदैछ भन्दाखेरि चाहिँ हामी चाहिँ साँगुरो ढोकाबाट भित्र पस्नलाई प्रयत्न गर्नु, स्ट्राइभ गर्नु भनेर बताएको छ।
प्रभुको वचनमा, परमेश्वरको वचनले हामीलाई के सिकाउँदैछ भन्दाखेरि चाहिँ हामी साँगुरो ढोकाबाट भित्र पस्नलाई प्रयत्न, स्ट्राइभ गर्नु भनेर स्ट्राइभ भनेको चाहिँ प्रयत्न हो, प्रयत्न।
स्ट्राइभ भनेको चाहिँ प्रयत्न हो, प्रयत्न। सो
सो
परमेश्वरको वचनमा हामीलाई प्रयत्न गर्नु भनेर चाहिँ प्रभुले थुप्रो ठाउँमा भन्नुभएको छ है।
वचनमा।
अनि त्यो प्रयत्नलाई एउटा युद्धसँग तुलना गरेको छ है, त्यो प्रयत्नलाई एउटा व्यायामसँग कुरा गरेको छ है, त्यो प्रयत्नलाई थुप्रो कुराहरूसँग त्यसलाई के भन्नु, सङ्घर्षसँग, उत्तम लडन्तसँग। सो बाइबलमा हामीले हेऱ्यो भने यो कुरालाई यसरी बताएको छ, प्रयत्न गर्नुपर्छ। सो कतिपल्ट चाहिँ हामीले उद्धारको नक्सा चाहिँ कस्तो बुझ्यौँ भन्दाखेरि चाहिँ हामीले न त परमेश्वरको वचनलाई राम्रोसँगले ध्यान दियौँ, न त हामीले धर्मशास्त्रलाई नै पल्टाएर हेऱ्यौँ, अनि हामी मान्छेको कुराहरूतर्फ लाग्यौँ। अनि जब हामी मान्छेको कुराहरूतर्फ लाग्छौँ, एउटा मान्छेले कस्तो प्रकारले त्यो कुरालाई प्रस्तुत गर्न चाहन्छ, ऊ त्यसरी नै उसले त्यसलाई प्रस्तुत गरिरहेको हुन्छ। अनि जस्तो कि उदाहरणको लागि हाम्रो यतातिर मकै पोलेर खान्छौँ, हामी मकै पोलेर खान्छौँ, तर त्यही मकैलाई है बाहिर विदेशतिर है त्यो मकैको दाना पनि ठुल्ठुलो बनाएर उनीहरूले उसिनेर है त्यसलाई मसला हालेर बेच्छ। त्यही मकैलाई हामी पोलेर खान्छौँ, त्यही मकैलाई उनीहरूले त्यसरी खान्छ, फेरि त्यही मकैलाई अर्को कसैले रोटी बनाएर खान्छ है। तर त्यसको थुप्रो थुप्रो मेन्युजहरू छ नि त है। तर अब तपाईँ विदेशमा जानुभयो भने हामी जस्तो पोलेर यसरी दाँतले दार्दै खाँदैन उनीहरूले, त्यसलाई नर्मली अब यहाँकै मान्छेहरू गएर बसेर गऱ्यो भने अर्कै कुरा हो, तर त्यहाँको मान्छेहरूले चाहिँ त्यसलाई त्यसरी खाँदैन, त्यसलाई केलाएर छोडाएर उसिनेर मसला हालेर खान्छ। तर त्यसको मतलब यो होइन कि त्यही मात्रै चाहिँ एउटा तरिका हो। त मान्छेले के गरिदियो भन्दाखेरि चाहिँ मान्छेले जब फिलोसफी बनाउँछ, जब दर्शनशास्त्रहरू हुन्छ, तब त्यसबाट चाहिँ उनीहरूले कडा कुराहरू, अप्ठ्यारो कुराहरू, अलिकति गाह्रो कुराहरूलाई चाहिँ निकालिकन गस्पललाई प्रेजेन्ट गर्छ। अनि त्यो प्रेजेन्ट गर्दै गर्दाखेरि चाहिँ उनीहरूले गस्पलको त्यो भागलाई टिप्छ, जस्तो कि जुन भागले चाहिँ उनीहरूलाई त्यो भन्नु सजिलो दिन्छ। अब यो कुरालाई मत्तीको किताब 13 अध्यायमा तपाईँले 7 अध्यायको 13 पदमा तपाईँले पढ्नु भने यसरी लेखेको छ। मत्ती 7 को 13 पदलाई तपाईँले मसँग हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ। अब यही कुरालाई अहिले यो सन्दर्भमा म तपाईँलाई किन भन्दैछु भन्दाखेरि चाहिँ कतिपल्ट हामीलाई त्यो साँगुरो ढोकाबाट भित्र पस्नु चाहिँ एउटा अप्सन जस्तो मात्रै लाग्छ। अप्सन भनेको चाहिँ चुन्ने कुराहरू जस्तो मात्रै लाग्छ। सो जब हामी त्यहाँ अगाडि बढ्दै गरेको हुन्छौँ, हामी विभिन्न पृष्ठभूमिबाट हुर्केको कारणले गर्दाखेरि या हामीलाई कस्तो प्रकारले सुरुको कुराहरू सिकाएको थियो त्यही हिसाबले हामी त्यति मात्रै सोच्ने गर्छौँ। जस्तो कि उदाहरणको लागि कतिजना मान्छेले के भन्छ, परमेश्वरको इच्छा बिना एउटा पात पनि भुइँमा खस्दैन भनिकन। अब त्यो बाइबलमा लेखेको छैन, तर सुन्दाखेरि चाहिँ अब त्यो भङ्गेराको बदली चाहिँ उसले पात भनी पठायो। तर अब उसको माइन्डमा के पस्यो, पात पनि भुइँमा खस्दैन भनिकन है। तर आफैले वचन पढ्यो भने चाहिँ त्यहाँ पात लेखेको छैन, त्यहाँ भङ्गेरा भनेर भनेको छ नि त। सो कतिवटा कुराहरू हो यस्तो हुन्छ। जस्तो कि कतिजनाले के भन्छ, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु बाइबलमा लेखेको छ है, हो त्यस्तो कुराहरू भनिदिन्छ। अन्त के भयो, तपाईँ बाइबलमा त्यो कुरालाई तपाईँले पढ्नु भएको छैन, आफैले पढ्नु भएको छैन भने चाहिँ के हुन्छ, तपाईँले पत्याउनुहुन्छ लेखेको छैन भने पनि। तर लेखेको छैन भने चाहिँ छैन भन्ने हुन्छ नि त। तर लेखेकै कुरालाई पनि बाइबलमा लेखेकै कुरालाई पनि मान्छेले धेरै प्रकारले बङ्गाउँछ। सो मत्तीको किताबलाई तपाईँले 7 अध्यायलाई मसँग, मत्ती 7 को 13लाई एकैछिन खोल्नुहोस्, म पनि यहाँ खोल्दैछु। अनि त्यसको पृष्ठभूमि पहिला तपाईँलाई बताउँछु, अनि किन चाहिँ त्यहाँ चाहिँ त्यसरी लेख्यो भनिकन तपाईँलाई बताउन चाहन्छु है। अब मत्तीको सुसमाचार चाहिँ जो लेखेको छ, त्यो सुसमाचार जुन चाहिँ लेखेको छ त्यो सुसमाचारको एउटा क्राउड है जसलाई लेखेको छ त्यसको क्राउड, उसले लेख्दै गरेको क्राउड डिफ्रेन्ट क्राउड थियो है। त्यो चाहिँ विशेष गरिकन कसको लागि लेखेको थियो भन्दाखेरि चाहिँ यहुदीहरूलाई फोकस गरिकन लेखेको थियो। सो यहुदीहरूको लाइफ स्टाइल चाहिँ अलरेडी अरूहरू भन्दाखेरि कम्प्लिटली डिफ्रेन्ट थियो, कम्प्लिटली डिफ्रेन्ट थियो। जस्तो कि उनीहरूलाई कतिवटा कुराहरू भन्नु पर्दैन थियो, उनीहरू अलरेडी त्यो कुराहरू जानिसकेको थियो। त्यसले गर्दाखेरि त्यो क्राउडलाई लेख्दै गर्दाखेरि चाहिँ त्यो लेख्ने पर्सपेक्टिभलाई चाहिँ साँगुरो ढोकाबाट भित्र पस भने भन्दाखेरि बुझिहाल्थ्यो। उनीहरूले त्यो कुरालाई बुझ्नु उनीहरूलाई केही गाह्रो हुँदैन थियो। तर अब सिन्स हामी चाहिँ त्यो पर्सपेक्टिभमा नभएको कारणले गर्दाखेरि चाहिँ त्यो पर्सपेक्टिभलाई हामीलाई बुझ्नु गाह्रो पर्छ। सो त्यसले गर्दाखेरि जब लुकाले लेख्यो त्यही वचन चाहिँ लुकाले लेख्दै गर्दाखेरि चाहिँ फेरि उसले लेख्दै गरेको क्राउड्समा चाहिँ जेन्टाइल्सहरू पनि थियो, अन्य जातिहरू पनि थियो। सो त्यसले गर्दाखेरि त्यसलाई अलिकति इलाबोरेट गरेर लेख्यो। सो अब मत्तीको किताब 7 अध्यायको 13 पदलाई पढ्नुभयो भने यसरी लेखेको छ, साँगुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ। सो उसले त यति मात्रै भन्यो, साँगुरो ढोकाबाट भित्र पस है, त्यति मात्रै भन्यो, साँगुरो ढोकाबाट भित्र पस, किनभने जीवनमा पुर्याउने ढोका चाहिँ साँगुरो हुन्छ र बाटो फराकिलो हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै मात्रै हुन्छ। उसले त्यति मात्रै भन्यो, त्यति मात्रै भन्यो। तर त्यति सुन्नु चाहिँ जुन चाहिँ क्राउडलाई लेख्दै थियो, यहुदीहरूको दलको क्राउडलाई लेख्दै थियो, त्यो लेख्दै गर्दाखेरि चाहिँ that was enough, त्यति लेख्नु चाहिँ इनफ थियो। उनीहरूले बुझिहाल्थ्यो साँगुरो ढोकाबाट भित्र पस्नुपर्ने रहेछ, किनभने उनीहरू परमेश्वरको वचनसँग राम्रोसँगले परिचित थिए, उनीहरूले धर्मशास्त्रलाई पढ्दै आएको थियो। अनि त्यस कारणले गर्दाखेरि एभ्री टाइम प्रभु येशू ख्रीष्टले मत्तीको किताबमा है त्यो शब्दहरूलाई प्रयोग गरेको छ, धर्मशास्त्र है, धर्मशास्त्रमा लेखेका कुराहरू, व्यवस्थालाई म रद्दी गर्न आएको होइन। यसो कतिपल्ट प्रभु येशू ख्रीष्टले अनुग्रहको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यति बेलाको क्राउडलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ व्यवस्थालाई खारिज गरिदिनु भयो जस्तो लागिरहेको थियो। तर प्रभुले भन्नु होइन, मैले त रद्दी गर्नु आएको होइन, म त त्यसलाई के गर्नु आएको हो, पुरा गर्न आएको। सो त्यो कुरा कुन चाहिँ क्राउडलाई है, कुन चाहिँ दललाई त्यो कुरा लेखिरहेको थियो, त्यो चाहिँ डिफ्रेन्ट थियो। तर अब त्यही कुरा लुकालाई हेर्नु भने लुकाको अघि मैले तपाईँलाई लुकाको किताब 13 अध्यायको कति थियो, 22, 23, 24 पदमा पढ्दै गर्दाखेरि चाहिँ अब लुकाले यो लेख्दै गर्दाखेरि चाहिँ लुकाले लेख्दै गरेको क्राउड चाहिँ फेरि डिफ्रेन्ट थियो। उसले चाहिँ एकजना थियोफिलस भन्ने मान्छेलाई लेखेको छ। अनि यो चाहिँ के छ भन्दाखेरि चाहिँ ऊ चाहिँ एउटा धर्म अनुरागी जसले चाहिँ परमेश्वरको कुरालाई खोज्दै थियो है। अनि त्यो थियोफिलसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वर थियो भनेको परमेश्वर है, परमेश्वरलाई प्रेम गर्ने व्यक्तिलाई उसले यो कुरालाई लेख्दै थियो। अनि उसले त्यो थियोफिलसलाई लेखेको कुरा थियो। अनि यो च्याप्टर 1 कसरी सुरु भएको छ भन्दाखेरि चाहिँ उसले यसरी सुरु भएको छ, एक अध्यायमा उसले भनेको छ कि यो कुरा चाहिँ म एउटा लेख्दैछु, मैले यसको एकाउन्ट्सलाई हिसाबलाई राख्ने कुरा बताएको छु। अब थियोफिलस भनेको चाहिँ फ्रेन्ड अफ गड, परमेश्वरको मित्र, परमेश्वरको साथी। सो उसले चाहिँ यो कुरालाई लेख्दै गर्दाखेरि चाहिँ उसले थियोफिलसलाई एड्रेस गर्दै थियो। अनि उसले त्यसलाई कम्प्लिट मेसेज लेखेको छ, उसले त्यसलाई घटाएको छैन। सो उसले एकदमै इन्भेस्टिगेट गरेर लेख्यो भन्दैछ। उसले कसरी भनेको छ भन्दाखेरि लुका किताब 1 अध्यायलाई पढ्यो भने यसरी लेखेको छ, हाम्रो माझमा घटेर पुरा भएको घटनाहरूको विवरण सङ्ग्रह गर्ने काम धेरैजनाले आफ्नो हातमा लिएका छन्। तिनीहरू जो सुरुदेखि नै वचनका प्रत्यक्ष गवाह र सेवकहरू थिए, तिनीहरूले यी कुरा हामीलाई सुम्पिदिए। माननीय थियोफिलस, मैले आरम्भदेखि नै सावधानी साथ सबै कुराको खोजी गरेको छु र तपाईँको निम्ति क्रमै अनुसार एउटा विवरण लेख्न मलाई असल लाग्यो, ताकि तपाईँलाई बताएको विषयहरूको सत्यता तपाईँलाई थाहा होस्। सो उसले के गर्दैछ, उसले क्रमसँग यो कुरालाई लेख्दैछ, उसले लेख्दैछ। अनि यो लेख्ने व्यक्ति चाहिँ को थियो भन्दाखेरि ऊ एउटा पावलसँग हिँड्ने एउटा डक्टर है, ऊ चाहिँ एउटा डक्टर थियो जो चाहिँ पावलको यात्रामा थियो। सो उसले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ उसले सबै कुरालाई त्यो समयमा सबै रेकर्डलाई क्रमसँग लेखेको छ। सो तपाईँले लुकाको किताब चाहिँ क्रमसँग लेखेको। सो तपाईँले order of the New Testament गस्पलको अर्डरलाई चाहिँ तपाईँले हेर्नु भने चाहिँ त्यो चाहिँ हेपाजट छैन। हेपाजट भनेको चाहिँ अगाडि पछाडि लेखेको छैन, त्यसको बादमा के भयो, त्यसको बादमा के भयो, सबै क्रमबद्ध लेखेको छ। सो लुकाको किताबमा अब आउँदै गर्दाखेरि अघि मैले तपाईँलाई भन्दै थिएँ, प्रभुले के भन्नुभएको कुरालाई अब लुकाले एक्सप्लेन गर्दैछ, किनभने उसले चाहिँ त्यो कुरालाई क्रमबद्ध लेखेको छ। अनि उसले भन्दैछ कि साँगुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर, प्रयत्न गर, स्ट्राइभ टु एन्टर है, प्रयत्न गर्नु। सो परमेश्वरको वचनले चाहिँ हामीलाई प्रयत्न गर्नु भनेर हामीलाई सिकाएको छ नि है, साँगुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर्नु। अनि त्यो प्रयत्न चाहिँ किन गर्नुपर्छ अरे भन्दाखेरि चाहिँ, किनकि म तिमीहरूलाई भन्दैछु धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। अब साँगुरो ढोकाको ठाउँमा चाहिँ एउटा मान्छे कति बेला पुग्छ? अब त्यहाँ चाहिँ हामीले बुझ्नुपर्छ है, पहिला चाहिँ उद्धारको दिनमा पुगेको हुँदैन, उद्धार पाएको दिन ऊ साँगुरो ढोकामा पुगेको हुँदैन। जब उसले पापबाट क्षमा पाएको हुन्छ त्यति बेला एकैचोटि ऊ साँगुरो ढोकाभित्र पस्दैन। उसले त भर्खरै पापबाट के पाएको छ? क्षमा पाएको छ। अनि त्यहाँदेखि चाहिँ त्यो पापबाट क्षमा पाएको मान्छेको जीवनमा पनि कतिवटा यस्तो पुरानो कुराहरू, पुरानो स्वभाव, पुरानो कुराहरू, कतिवटा कुराहरू अझै पनि उसको जीवनमा छ, उसको जीवनमा हुन्छ। यति मात्रै हो फरक। उसले चाहिँ के भएको छ, उसले अरू मान्छेहरूले चाहिँ पापबाट क्षमा पाएको छैन, उसले विश्वास नै गरेको छैन, तर उसले चाहिँ आफ्नो पापबाट क्षमा पाएको छ। तर उसको जति पनि पुरानो स्वभावहरू छ, उसको जति पनि पुरानो चरित्र छ, उसकोमा जुन चाहिँ पाप गर्ने क्षमताहरू छ, त्यो कुराहरू चाहिँ उसको जीवनमा हुन्छ अझै पनि। अनि त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ उसको लागि एउटा बर्डन जस्तै, त्यो चाहिँ उसको लागि एउटा बोझा जस्तै। अघि चाहिँ पापको ऋण थियो, पापको ऋण चाहिँ के भयो, उसको जीवनबाट क्षमा भयो। जति पनि प्रभुमा आउनुभन्दा अगाडि पापको ऋण थियो, त्यो पापको ऋण थियो, त्यो चाहिँ क्षमा भयो। तर त्यहाँ अरू थुप्रो कुराहरू छ, जस्तो कि अधर्मको कुराहरू। अब बाइबलले के भन्छ भने प्रभुको रगतले चाहिँ हामीलाई हाम्रो सबै अधर्मबाट धुन्छ भनेर पहिलो यूहन्ना 1 अध्यायको 9 पदले हामीलाई भनेको छ। तर त्यो धुने ठाउँमा एउटा मान्छे कति बेला पुग्छ पखालिने ठाउँमा भन्दाखेरि चाहिँ हामी आफैलाई प्रभुको ज्योतिमा ल्याउनु थाल्छौँ नि त। We walk in the light है, हामी ज्योतिमा हिँड्दाखेरि मात्रै अधर्म पखालिने ठाउँमा हामी आइपुग्छौँ। अब यो भन्दै गर्दाखेरि कतिजनालाई यस्तो लाग्ला, त्यसो भए चाहिँ के प्रभुको रगतले चाहिँ मेरो सबै कुराको दाम तिरेको होइन र? तिरेको हो नि, एभ्रिथिङ, सबै कुराको तिरेको हो। सुन्नुहोस् है, मैले यो भनेको होइन कि प्रभुले चाहिँ क्रुसमा काम अधुरो छोड्नु भयो भनेको होइन। प्रभुले जब क्रुसमा रगत बगाउनु भयो, कलस्सीको किताब 2 अध्यायको 14 पदले के भन्छ, हाम्रो विरुद्धमा भएको सबै लेखहरूलाई खोल्नुहोस् त एकैछिन, कलस्सी 2:14 पद सबैले हेर्नुहोस् ल। किन why can't we pray, किन हामी प्रार्थना गर्न सक्दैनौँ, किन हामी प्रभुलाई देख्न सक्दैनौँ? यो एउटा इम्पोर्टेन्ट कुरा हो नि त। सो यसरी लेखेको छ कलस्सी 2:14 पद, कलस्सी 2:14 पदमा यसो भनेर लेखेको छ, 13 र 14 पदलाई पढ्न चाहन्छु। तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रो सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसको सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गर्नुभयो। सो जब प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो नि, यशायाको किताब 53 अध्यायले के भन्छ नि, उहाँले हाम्रो अपराध, हाम्रो अधर्म, हाम्रो रोग है, हाम्रो पाप सबै कुराको दाम चाहिँ के गर्नुभएको, फुल्ली तिर्नु भएको। अब प्रभु फेरि क्रुसमा चढ्नु पर्दैन। अनि त्यसो हो भने चाहिँ फेरि किन चाहिँ मेरो लाइफमा स्ट्रगल छ है, किन चाहिँ त्यसो हो भने चाहिँ किन मेरो जीवनमा सङ्घर्ष छ, त्यसो हो भने चाहिँ किन म अझै पनि पापमै छु? त्यो तपाईँले राम्रो क्वेसन सोध्नुभयो। यदि तपाईँले त्यो सोध्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ यस कारणले गर्दाखेरि हो, किनभने त्यो चाहिँ तपाईँको फ्री will बिचमा छ।
तपाईँको सो इच्छा भन्ने कुरा, किनभने हामीलाई याकुबको किताब 1 अध्यायले भन्छ कि इच्छाले चाहिँ पापलाई गर्भधारण गर्न सक्छ, हैन? बाइबलले के भनेको छ? एउटा मान्छे आफ्नै खराब इच्छाद्वारा लोभिएर के गर्छ? उसले पापलाई गर्भधारण गर्छ भनेको छ नि त। सो त्यो इच्छा त अझै पनि छ नि त, तर त्यो इच्छासँग खराबी कुरा टाँसिनु सक्छ। सो एउटा मान्छेले पापबाट क्षमा पायो, अनि पापबाट क्षमा पाएपछि के भयो? त्यो मान्छे, अब त्यो मान्छेले उसको त्यो सबै पापको कुराहरू प्रभुले क्षमा गरिदिनु भयो, जुन अतीतको पाप थियो, जब ऊ जान्छ अनि स्वीकार गर्छ। तर अब कतिजना मान्छे चाहिँ के गर्छ भने ऊ चाहिँ त्यो हुँदा हुँदै पनि ऊ चाहिँ अँध्यारोमै नै बसिरहन्छ, ऊ चाहिँ त्यो उसको पापको अन्धकारमै बसिरहन्छ। अब यसरी लेखेको छ, यूहन्नाको किताब 3 अध्याय खोल्नुहोस् सबैजनाले। यूहन्नाको किताब 3 अध्याय, यूहन्नाको किताब 3 अध्यायको 3 अध्यायको 17 देखि पढ्न चाहन्छु। 3 अध्यायको 17, अब यूहन्ना 3:16 त अब गस्पलको है, हामी सबैजनालाई थाहा भएको एकदम यो फेमस प्यासेज हो। तर 3 अध्यायको 17 देखि म पढ्दैछु। यहाँ यसरी लेखेको छ कि किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भने पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरेको छ, किनकि उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। अब विश्वास त शैतानले पनि गर्छ भनेको छ नि त है। त्यसो भए के शैतान चाहिँ दोषी ठहरिँदैन र? होइन, बाइबलले त्यसरी भनेको छ नि त हामीलाई। याकुबको किताबले भन्छ, याकुब 2:19 भन्छ, शैतानले पनि विश्वास गर्छ, त्यो थरथर काम छ, तर शैतान त अझै पनि दोषी नै छ नि त। तर के हो त कुरा चाहिँ? अब त्यो विश्वास गर्नु भनेको चाहिँ विश्वासको चाहिँ के छ, हाम्रो एउटा काम छ, काम छ। अनि त्यसको मुनि बताएको छ, तिमीलाई थाहा छैन काम बिनाको विश्वास चाहिँ मरेतुल्य हो। अब्राहमले पनि जब आफ्नो छोरालाई बलिदान गर्यो, त्यो चाहिँ उसको विश्वासको काम थियो नि, विश्वासको काम थियो। अघिदेखि त प्रभुले तँलाई म सन्तान दिन्छु है, तँलाई म आकाशको तारा जतिकै दिन्छु, उसले विश्वास गर्नु राम्रै थियो त्यो कुराहरू। तर त्यो विश्वाससँग पनि केही कुरा जोडेको थियो वास्तवमा। जब उसलाई पहिला प्रभुले बोलाउनु भयो, निस्किनु पऱ्यो नि ऊ, उसको घरानाबाट निस्क्यो, उसको देशबाट, कुटुम्ब, उसको पिताको जहानबाट। त्यो विश्वासको काम थियो, त्यो पहिलो काम थियो। तर त्यो विश्वासको काम एभ्री टाइम बढ्दै जाँदै थियो। हरेक प्रतिज्ञा जो प्रभुले भन्दै हुनुहुन्थ्यो त्यो प्रतिज्ञालाई उसले विश्वास गर्नु पर्थ्यो अनि विश्वास अनुसार काम गर्नु पर्थ्यो। सो प्रभुको वचनले भन्दैछ कि पुत्रलाई चाहिँ उहाँले संसारलाई दोषी ठहराउनलाई पठाउनु भएको होइन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भएको हो पुत्रलाई चाहिँ। संसार चाहिँ उहाँद्वारा। हेर्नुहोस्, यो वचनहरूलाई सिक्दै गर्दाखेरि नि कतिपल्ट के हुन्छ, कन्डेमिनेसन जस्तो लाग्छ, दोष लगाएको जस्तो लाग्छ। तर के हो भने नि, जब हाम्रो हृदय शुद्ध हुन्छ नि, हामी परमेश्वरलाई देख्न थाल्छौँ नि त। बाइबलले के भनेको छ, धन्य हृदयमा शुद्ध हुनेहरू तिनीहरूले के देख्छ, परमेश्वरलाई देख्नेछ। अब हृदयमा शुद्ध भएपछि चाहिँ त्यो मान्छेले चाहिँ परमेश्वरलाई देख्छ, हृदयमा शुद्ध हुनेले चाहिँ। तर किन चाहिँ देख्न सकेको छैन? किन चाहिँ देख्न सकेको छैन? सो परमेश्वरले त आफैलाई देखा नपार्ने त होइन, परमेश्वरको इच्छा छ, he wants to manifest himself, आफैलाई हामी कहाँ प्रकट गर्न चाहनुहुन्छ, तर त्यो शुद्धताको ठाउँमा हामी आइपुगेकै हुँदैनौँ। सो यहाँ वचनले के भन्दैछ, 18 पद, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन। जसले उहाँमाथि विश्वास गर्छ त्यो के हुँदैन अरे, दोषी ठहरिँदैन। तर विश्वाससँग चाहिँ के जोडेको छ, काम जोडेको छ। सो विश्वासको व्यवस्था भन्छ नि त्यसलाई, रोमीको किताबमा हामीले पढ्यौँ भने विश्वासको व्यवस्था भनेको छ। सो कतिजनाले चाहिँ के भन्छ, ओ विश्वास गर्यो भइहाल्यो, विश्वास गर्यो भइहाल्यो। तर विश्वासको काम पनि छ नि। अघि उसको नराम्रो मुख छाड्दै हिँड्ने बानी थियो, अगाडि जति मुख छाडिसकेको थियो उसले, प्रभुमा आउनुभन्दा अगाडि पाप थियो नि त्यो, प्रभुले के गरिदिनु भयो त्यसलाई? हजुर, क्षमा, उद्धार गर्नुभयो। उद्धार भनेको के हो? पापको क्षमा। तर उसले क्षमा भयो भन्दैमा मुख छाड्नु छोड्छ? हो, त्यो चाहिँ काम हो नि छाड्नु छोड्नु चाहिँ। यो जानेर कि मैले चाहिँ अब मेरो अगाडिको सबै पाप क्षमा भइसकेको छ, अब मैले चाहिँ के गर्नुपर्छ? छोडिदिनुपर्छ। अन्त त बाइबलमा के भनेको छ? तिम्रो विश्वासमा सद्गुण, सद्गुणमा बुद्धि, बुद्धिमा संयम, संयममा धीरज, धीरजमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप। किनभने यो कुरामा यदि तिमी घटी भएनौ भने चाहिँ तिमी जहिले पनि क्रियाशील हुन्छौ। तर यदि यसमा घटी भएको छौ भने चाहिँ तिमी परको कुरालाई नदेखेर नजिकको कुरा देख्ने एउटा मूर्ख व्यक्ति जस्तै हुन्छौ। दोस्रो पत्रुस 1:9 पदमा लेखेको छ। सो तिमीले चाहिँ के गर, अब अघि नराम्रो बोल्दै हिँड्ने थियो, अब अगाडिसम्म त प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि जति बोल्यो त्यो सबै के भयो? अब क्षमा भयो, सबै क्षमा भयो। मैले उद्धार पाएको दिन चाहिँ एभ्रिथिङ is फर्गिभन। तर अब के छ, त्यो कुरा जो अब मेरो हृदयभित्र छ है, जो जुन चाहिँ फोहोर बोली निन्दा, अन्त त बाइबलले के भनेको छ, नयाँ जन्मेको बालक जस्तै तिमी के गर, शुद्ध आत्मिक दुधको तृष्णा गर भनेको छ नि पहिलो पत्रुस 2 अध्यायको 1 पदमा। अनि तिम्रो मुखबाट निस्किने फोहोर बोली, गाली, निन्दालाई के गर, त्याग। अगाडिको फोहोर बोली, गाली, निन्दा चाहिँ के भएको हो? क्षमा भएको हो। तर अब चाहिँ त्याग्नु पर्यो नि त्यसलाई छोपेर राख्नु भएको छैन। कतिपल्ट के हुन्छ, हामी छोपेर राख्छौँ। सो तपाईँले एकैछिन मसँग आउनुहोस्, यो पहिलो पत्रुस 2 अध्यायमा आउनुहोस्, यसलाई म एक्सप्लेन गर्न चाहन्छु। हेर्नुहोस् है, हामीले अहिले सिक्दै गरेको यो ठाउँदेखि चाहिँ नि हामी कहाँ पुग्नुपर्छ भन्नुहोस् त? प्रभुलाई देख्ने ठाउँमा पुग्नुपर्छ। अनि त्यो चाहिँ एक दिन अचानक देख्छ भन्ने खालके थियोलोजी चाहिँ हामीले हटाउनुपर्छ हाम्रो माइन्डबाट। त्यो चाहिँ आज देख्नु सक्छ, त्यो चाहिँ तब देख्छ जब हाम्रो हृदय चाहिँ के हुन्छ, शुद्ध हुन्छ। तपाईँ फास्टिङ बसेको बसेको गर्ला नि, यहाँ तित्ती पित्ते फुटिन्जेलसम्म तपाईँ फास्टिङ बस्ला, तर हृदय शुद्ध छैन भने केही पनि हुँदैन, केही हुँदैन। अन्त त हामीले वचनले के भन्दैछ अब हेर्नुहोस् है, पहिलो पत्रुस 2:1 भन्दैछ, यसकारण सबै दुष्टता, सबै छलकपट र ईर्ष्या र निन्दाहरूलाई त्याग। त्यो चाहिँ के हो? त्यो त्याग्नु चाहिँ के हो? विश्वासको काम हो, काम हो। सो त्यो चाहिँ नि हामीले कसरी प्रार्थना गर्छ, प्रभु मेरो निन्दा गर्ने बेहोरा हटाइदिनुहोस् है। त्यो चाहिँ तपाईँको इच्छासँग जोडेको छ नि निन्दा चाहिँ। पवित्र आत्माले हटाउनु हुँदो रहेछ? हजुर हजुर, हटाउनु हुँदैन रहेछ नि त, हटाउनु हुँदैन रहेछ। अब निन्दा गर्ने बानी छ, अहिले एकछिन फेरि खाना खानु बस्यो भने के हुन्छ? खाना आइसकेर गफ निस्किहाल्छ फेरि। अन्त अघि भक्कु प्रार्थना गरेको, अनि तपाईँ फास्टिङ बसिराख्नु भएको छ, अहिले एकछिन खाना खाने बेलामा फेरि निन्दा आउँछ, अर्को प्लेटमा हेर्छ, यसको त तरकारी बेसी रहेछ, मेरो त कम्ती रहेछ है, यसलाई त कुनै के गर्यो, सानो भए पनि निन्दा गरे गरेन लु भन्नुहोस् त। हजुर, लु त्यो चाहिँ पवित्र आत्माले त्याग्नुपर्ने रहेछ कि हामीले त्याग्नुपर्ने रहेछ? हजुर, पवित्र आत्मा त पवित्र नै हुनुहुन्छ नि, उहाँले त्याग्नु पर्दैन नि। हाम्रो प्रार्थनाको मिस्टेक बुझ्दै हुनुहुन्छ? हामी चाहिँ के भन्छौँ, मेरो निन्दा गर्ने बानी हटाइदिनुहोस्। त्यो बानी पवित्र आत्माले लगाइदिनु भएको थियो? हजुर, त्यो चाहिँ पुरानो स्वभाव थियो, that is the old nature. So मैले त्याग्नु पर्यो। यो अब मैले त्यागेँ भन्दैमा मेरोमा आउँदैन होइन, अब मैले सिक्नुपर्छ ट्रेन। अब त्यो चाहिँ साँगुरो ढोकाबाट भित्र पस्नु हो। अब यहाँदेखि चाहिँ साँगुरो ढोका सुरु भयो। अघि उद्धार पाएर क्षमा पाएकोमा त मजाले हिँडिरहेको थियो, ठम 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 हिँडिरहेको थियो, तर अब साँगुरो ढोकाबाट भित्र पस्ने कुरा छ होइन भने चाहिँ ऊ नत्यागिकन फराकिलो बाटो हिँडिरहेको हुन्छ। अनि हामी चाहिँ कस्तो सम्झिएको छ फराकिलो बाटो चाहिँ? फराकिलो बाटो चाहिँ के सम्झिन्छ भन्नुहोस् त? अन्य जातिहरू हिँड्छ भनेकन होइन। बाइबलले अन्य जाति हिँड्छ भनेको छैन। इफिसी 2:1 पदमा के भन्दैछ? अन्य जातिहरू त जबसम्म उसले प्रभुलाई पाएकै छैन नि, ऊ त मरेको अवस्थामै छ अलरेडी। मरेको हिँड्नु सक्छ फराकिलो बाटो? सक्दै सक्दैन नि त। मैले भनेको बुझ्दै हुनुहुन्छ? इफिसीको किताब 2 अध्यायको 1 पदमा के भनेको छ भने नि, तिमीहरू आफ्नो पाप र अपराधमा मरेको बेलामा ख्रिस्टले तिमीहरूलाई के गर्नुभयो? सजीव पार्नुभयो भनेको छ।
सो हामी चाहिँ के सम्झिँदैछौँ? फराकिलो बाटोमा को हिँड्दैछ? हजुर, अन्य मित्रहरू, अन्य जातिहरू हिँड्दैछ। हामी विश्वास गर्नेहरू चाहिँ सबैजना साँगुरो बाटो होइन। यो फराकिलो र साँगुरो बाटो दुवैजना नै प्रभुलाई चिन्नेहरू नै हो, चिन्नेहरू नै हो। तर फरक के छ भन्नुहोस् त? फरक चाहिँ यो छ, अब ऊ चाहिँ नयाँ जन्मियो नि त, उसको पापबाट क्षमा भयो, अब ऊ चाहिँ क्षमा भएर सफा भएको छ, सफा भएको छ। अब उसले के कहाँदेखि सुरु गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ सबै दुष्टता, सबै दुष्टता, दुष्टताको क्षमा भएको अघि दुष्टता चाहिँ मैले त्याग्नुपर्छ। त्यो चाहिँ के हो? साँगुरो ढोका हो। बुझ्दै हुनुहुन्छ भाइहरू? हजुर, क्षमा त पाएको हो नि, अघि गरेको दुष्टताको क्षमा पाएको हो, तर दुष्टताको व्यवहार त्याग्नु चाहिँ के हो? साँगुरो ढोका हो। That is the narrow door. किनभने त्यो दुष्टताको पोकाबाट चाहिँ, पोकासँग चाहिँ तपाईँ छिर्नै सक्नुहुन्न, त्यो ढोकाबाट छिर्नै सक्दैन। छिर्ने कोसिस गर्छ, केले अड्काइदिन्छ? पोकाले अड्काइदिन्छ। त्यो ब्यागेजले चाहिँ तपाईँलाई अड्काइदिन्छ। सो दुष्टता चाहिँ छोपेर राख्नु होइन। अघि मैले भने नि, कतिजना मान्छेले चाहिँ के गर्छ, पापबाट क्षमा पायो, दुष्टता छोपेर राखिरहेको हुन्छ है। अब उसले गाली गलोज गर्दैन, उसलाई जबसम्म राम्रो भइरहेको हुन्छ, तर उसलाई औधी रिस उठायो भने मुखबाट के निस्किन्छ? हजुर, फोहोर बोली निस्किहाल्छ नि। किन? त्यागेको छैन। ऊ कुन चाहिँ बाटो हिँड्दैछ? अझ पनि फराकिलो बाटो हिँडिरहेको छ। यदि ऊ साँगुरो बाटो हिँडेको हुन्छ नि, उसलाई जस्तै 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 रिस उठायो भने पनि निस्किनै सक्दैन त्यो चाहिँ। किन? उसले के गरिसकेको छ? त्यसलाई त्यागिसकेको छ, छँदै छैन, उसको डिक्सनेरीमै छैन। त्यो फोहोर बोली चाहिँ नि उसको डिक्सनेरीमा छैन, त्यो दुष्टता चाहिँ छैन। सो कसरी चाहिँ हामी फराकिलो बाटोमा हिँड्छौँ? जस्तो अब हामी फास्टिङ बसिरहेको छौँ, प्रार्थना गर्छौँ, हामीलाई एक किसिमको गुड फिलिङ नै हुन्छ नि त है, हामीलाई सन्चो हुन्छ। किन? फास्टिङ बस्दाखेरि हाम्रो सबै अर्गेन्सहरूले रेस्ट पाउँदै गरेको हुन्छ। फास्टिङको ब्युटी चाहिँ त्यहाँ छ, हाम्रो भित्रको छ नि सबै त्यो भित्र काम गर्नुपर्ने किडनीदेखि लिएर सबैले आज चाहिँ विश्राम पाउँछ उनीहरूले साँच्चै नै। किन हामी खाएको खाएको गर्दाखेरि चाहिँ तिनीहरू पनि इङ्गेज भएको भएको हुन्छ। सो फास्टिङमा चाहिँ उनीहरू चल्नु पाउँदैन, सन्चोसँगले बसिरहेको हुन्छ, अनि यहाँभित्र भएको बोसो बिल्लिँदै गरेको हुन्छ, त्यो फ्युल चल्छ। त्यो अब कतिजना चाहिँ के गर्छ, डाइटिङ गर्छ नि त, डाइटिङ गर्छ। डाइटिङ गरेको चाहिँ किन? उसलाई दामी फिगर बनाएर फेरि बेविचार नै गर्नु छ, दामी बडी बनाएर कसैलाई उसले आकर्षित गर्नु छ मात्रै छ। तर यहाँ चाहिँ हामी त्यो कुरा गरेको होइन। यहाँ चाहिँ त्यो ठाउँमा पुग्नु जहाँ चाहिँ हामी परमेश्वरलाई के गर्न सक्छौँ, देख्न सक्छौँ। We start to see God, परमेश्वरलाई देख्ने ठाउँमा पुग्नु। सो अब फराकिलो बाटो र साँगुरो बाटोको कुरा गर्दैछ मैले तपाईँसँग। सो के भन्दैछ पत्रुसको किताबले? तिमी अब कलसीले भन्यो तिम्रो विरुद्धमा भएको सबै कुराको दाम चाहिँ के गरिसकेको छ? तिरिसकेको छ, अलरेडी पेड, सबै तिरिसकेको छ। चाहे त्यो जेनेरेसनल कर्स होस्, चाहे थुप्रो कुरा। अब के हुन्छ, कतिजना मान्छे चाहिँ ओ जेनेरेसनल कर्स रहेछ भन्छ, काट्छ, फेरि बेहोरा छोडेको हुँदैन, त्यो त झन् आउँछ। त्यो चाहिँ कस्तो हो भने नि, क्यान्सर लाग्दाखेरि नि कोही कोही बेला कुनै कुनै क्यान्सर लाग्दाखेरि के गर्छ भने, अब एउटा क्यान्सरस सपोज अब एउटा स्त्री नारीलाई उसलाई वुमको क्यान्सर, उसलाई युटेरसको क्यान्सर भएको छ भने के गर्छ, युटेरसलाई निकालिदिन्छ नि, या त उसलाई ब्रेस्ट क्यान्सर भएको छ भने त्यसलाई नै निकालिदिन्छ, क्यान्सर भएको पोर्सनलाई नै। तर त्यो क्यान्सर भएको पोर्सनलाई निकाल्दाखेरि त सन्चो भइगयो नि, तर के भने क्यान्सरको कुनै एउटा सङ्क्रमण रह्यो, त्यो किडा रह्यो भने चाहिँ के हुन्छ, अघि निकालेर फाँकेको तत्त्व त फाँक्यो, तर शरीरको अर्को भागमा सर्नु थाल्छ। बुझ्दै हुनुहुन्छ? त्यो अर्गेन त काटेर फाँक्यो नि, तर क्यान्सर सर्छ फेरि। किन भन्दाखेरि चाहिँ त्यो क्यान्सरको त्यो अर्गेनलाई निकालेर फाँक्दै गर्दाखेरि चाहिँ काहीँ एउटा भागमा छोडेको थियो।
सो डक्टरले चाहिँ हाफ ट्रिटमेन्ट त गरेको थिएन नि, फुल ट्रिटमेन्ट नै गरेको थियो, तर के भने त्यो छोड्यो। त्यहाँदेखि त्यति मात्र होइन, उसलाई अब उसको फुल ट्रिटमेन्ट गरिसकेपछि उसलाई भन्छ तिमीले यो खानु यो नखानु है, कुनै पनि यस्तो खालको उपचार गर्दै गर्दाखेरि यो खानु नखानु किन भनेको भन्दाखेरि, किनभने त्यो कुराले के गर्छ, त्यो कुराले फेरि पनि तिम्रो जीवनमा अघि जुन चाहिँ रोगबाट तिमी मुक्त भएको थियौ त्यसलाई फेरि फेरि रिवाइन्ड गर्न सक्छ। अन्त त म सधैँ म मेरो भाइ बहिनीहरूलाई सधैँ भन्छु, खराब सङ्गतिदेखि बाँच। अस्ति पनि मैले यही कुरा सिकाउँदै थिएँ, काँडालाई चाहिँ राजा नबनाऊ, किनभने त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तिमीलाई त्यो उछिटेर आएको तितो जराले चाहिँ के गर्छ, तिमीलाई बिटुलो बनाइदिन्छ। बिटुलो तिमी के भयो, तिमी सफा थियौ, तिमी क्लिन भइसकेको थियौ, तिमी सफा भइसकेको थियौ, तर फेरि कहाँ गयौ? निन्दा गर्ने बैठकमा गयौ। हो, त्यो निन्दा गर्ने बैठकमा चाहिँ के कुराले तान्दछ? नत्यागेको दुष्टता। सो हामी चाहिँ के भनेर प्रार्थना गर्छौँ? पवित्र आत्मा मेरो दुष्टता हटाइदिनुहोस्। कहिले हटाउनुहुन्न पवित्र आत्माले। त्यो प्रार्थना गर्नु चाहिँ पवित्र आत्मालाई अपमान गरेको जत्तिकै हो। म त्याग्न चाहन्छु, मलाई बल दिनुहोस् भन्नु। सधैँ नै हामीले त्यसरी प्रार्थना गर्नुपर्छ। मेरो विश्वासलाई मद्दत गर्नुहोस्, मलाई मृत्युदेखि बचाइदिनुहोस्, त्यो भन्न सक्छौँ हामी। तर पवित्र आत्मा मेरो दुष्टता हटाइदिनुहोस्, के भन्नुभएको? What is that prayer? के हो त्यो? है, मेरो दुष्टता नहटाइन्जेलसम्म चाहिँ म गर्दै गर्छु, मेरो टर्न कहिले आउँछ भनिदिनुहोस्, अनि त्यो दिन हटाइदिनुहोस् ल, मेरो अपरेसन गरिदिनुहोस्। होइन, सुन्नुहोस् चर्च, यो कुरालाई हामी बुझ्नुपर्छ, यसलाई चाहिँ हामीले क्लियरली बुझ्नुपर्छ। सो पत्रुसले भन्दैछ, तिमीले के गर, सबै दुष्टता, सबै छलकपट, ईर्ष्या र सबै निन्दाहरूलाई के गर, त्याग। You give up. तिमीले त्याग, तिमीले त्याग। सो कतिजनाले चाहिँ के गर्छ, एक एक छिनमा है प्रार्थना गरी माग्छ, एक एक छिनमा उसलाई काउन्सिलिङ दिएर राम्रो कुरा हो। तपाईँको जब वेन त्यो कुरा चाहिँ यदि तपाईँको आत्मिकी भोक हो भने त त्यो जस्तो राम्रो कुरा केही पनि होइन। तर यदि त्यो चाहिँ तपाईँको लिङ्गरिङ हो भने चाहिँ डेन्जरस कुरा हो, त्यो चाहिँ डेन्जरस कुरा हो। किन भन्नुहोस् त, तपाईँलाई एभ्री टाइम अर्को मान्छेले डेलिभर गरिरहनुपर्छ है। त्यो भूतात्मा भरिन्छ, अशुद्ध आत्मा अर्को ल्याएर घोप्टाइदिनुपर्छ, फेरि भरिन्छ, अर्को ल्याएर फालिदिनुपर्छ। तपाईँलाई थाहा छ जब किडनी फेल हुन्छ नि, नर्मली किडनी फेल भयो भने चाहिँ के हुन्छ भने नि, किडनी फेल भयो भने चाहिँ किडनीले फिल्टर गर्ने सिस्टम फेल हुन्छ। फिल्टर, त्यसको जुन चाहिँ फिल्टर छ फेल भएपछि चाहिँ पानी कहाँ भरिन्छ? हजुर, शरीरमा। अनि शरीरमा भरेको पानीलाई के गर्नुपर्छ तपाईँलाई थाहा छ? डायलिसिस गर्नुपर्छ नि। उसको किडनीले फङ्सन गर्नु छोड्यो, अब एउटा मेसिन लगाएर तानेर के गर्नुपर्छ, त्यो पानीलाई फेरि निकाल्नुपर्छ। त्यहाँदेखि फेरि हप्तामा अनि त्यो मान्छेको लागि चाहिँ कस्तो हुन्छ, पानी निकाल्नु गएको गएकै हस्पिटलमा। सो कतिजनाको लागि चाहिँ डेलिभरेन्स मिनिस्ट्री चाहिँ उसको अब आत्म सोलको किडनी फेल भइरहेको छ, प्राणको किडनी फेल भइरहेको छ, अहिले पनि निकालिदिनु पर्ने हुन्छ। अहिले एकैछिन डिप्रेसनमा पुग्छ, एकैछिन हाई हुन्छ, एकैछिन लो हुन्छ। कतिजना आज यो कुरादेखि सफर गर्दै हुनुहुन्छ। यशैयाको किताब 53 अध्यायले के भनेको छ, उहाँले खानुको चोटले हामी के भएको छौँ। यो बाहिरको फिजिकल अर्गनको मात्रै कुरा गरेको होइन, त्यो चाहिँ नि सोलको लेभलमा पनि हो, सोलको लेभलमा पनि हो। अब तपाईँको एभ्री टाइम भूतै मात्रै देख्दैछ भने चाहिँ तपाईँले आफैलाई त्यो ठाउँमा पोजिसन गरिरहेको छ, कि त फियर हो, डर हो, कि त शङ्का हो, कि त अभिलाषा हो, है, कि त दुष्टता हो। है, त्यो कुराहरूले गर्दाखेरि नि के भइरहेको छ भन्दाखेरि चाहिँ देख्नै सकिरहेको छैन त्यो मान्छेले। सो मत्तीको अब यूहन्नाको किताबमा आउँछु म फेरि। सो यूहन्नाले के भन्दैछ, अब यूहन्ना 3:18 यूहन्नाको 3:18 भन्दैछ, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन। सो त्यो विश्वासको चाहिँ के रहेछ, एउटा काम रहेछ।
विश्वासको काम। सो पवित्र आत्माले के गर्नुहुन्छ हाम्रो जीवनमा? हामीलाई सम्झाइदिनुहुन्छ, तेरो यो बोली ठिक भएन, तेरो यो व्यवहार ठिक भएन, यो व्यवहार ठिक भएन। मैले कसैलाई सम्झाउँदै थिएँ, ए राम्रो छौ तिमी, तिमी यस्तो राम्रो गुड हार्टको पर्सन हो, बेहोरा चाहिँ नराम्रो छ तिम्रो। मैले कुरा सम्झाउँदै थिएँ। अनि त्यो बेहोरा नराम्रो हुनु चाहिँ के हो? तिमीले शरीरमा गनाउने चिज दलेर हिँडेको जस्तै हो। यति साह्रो दुर्गन्ध छ तिम्रो शरीरमा, अनि तिमी चाहन्छौ अर्कोले तिमीलाई अँगाला मारोस्, हुन सक्दैन नि त्यो। कसरी हुन्छ? अहिले मेरो शरीरभरि मैले फोहोर टालिरहेको छु भने तपाईँले मलाई अँगाला मार्न सक्नुहुन्छ? सक्दैन नि। माया गऱ्यो भने पनि अँगाला मार्न सक्दैन। एउटा नानीले जब फोहोर गर्छ है, आमाले के गर्छ? त्यो नानीलाई नुहाइदिन्छ, धोइदिन्छ, सफा बनाइन्छ। किन उसलाई फेरि अँगाल्नु पर्ने हुन्छ, उसलाई फेरि खुवाउनु पर्ने हुन्छ, उसलाई फिड गर्नुपर्ने हुन्छ। तर त्यत्तिकै फोहोरीमा त गर्दैन नि एउटा नानीलाई पनि। अनि परमेश्वरले पनि नि, हामी परमेश्वरको कुराहरू, पवित्र आत्माको काम, परमेश्वरको कुराहरूलाई हामी कसरी कसरी पर्सिभ गर्छौँ भन्दाखेरि चाहिँ हामी एभ्री टाइम त्यही थियोलोजीमा बसिरहेको छौँ, जस्तो छ हामी त्यस्तै आउँछौँ। I come as I am. राम्रै हो, सुरुमा त हो नि। उडो पुत्र आयो घर फर्केर है, सुँगुरको खोरबाट आएको थियो, बाउले अँगाला माऱ्यो त्यो दिन त। तर अर्को पालिदेखि पनि बाउले अँगाला मार्छ भने भोलिको दिन फेरि सुँगुरको खोरमा स्विमिङ खेलेर आउनु थाल्यो भने चाहिँ मार्दैन। त्यो चाहिँ के हो? विद्रोह हो। त्यसलाई चाहिँ के भन्छ भने नि हट्टी भन्छ। हट्टी हुनु चाहिँ कसको पाप हो? मूर्ति पूजाको पाप हो। हेर्नुहोस् है, हट्टी हुनु चाहिँ मूर्ति पूजाको पाप। सो उसको जीवनमा के छ? उसले मूर्ति पूजा राखिरहेको छ। अब डिलिङ गर्दै गर्दाखेरि है, तिम्रो यो व्यवहारमा समस्या छ है। अब मान्छेलाई प्रभुले चलाउनुहुन्छ नि, पवित्र आत्माले भनिदिए है, तपाईँले त्यो मान्छेलाई अनर गर्छ, प्रेम गर्छ, अनि प्रेम गरेको मान्छेले तपाईँलाई भनि पनि दिन्छ यो तिम्रो प्रब्लम छ। तर तपाईँले चाहिँ के सम्झिन्छ? अब मलाई हेपेको, मलाई घृणा गरेको होइन। किन चाहिँ हामीले त्यसलाई त्याग्नु आवश्यक छ भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो उद्धार क्षमा पाएको यात्रादेखि चाहिँ हामी एउटा यस्तो ठाउँमा आइपुग्छ जसलाई चाहिँ न्यारो डोर भन्छ, साँगुरो ढोको दो बाटोमा आइपुग्छ त्यति बेला चाहिँ। तपाईँको विश्वासको जर्नीमा तपाईँ यस्तो ठाउँमा आइपुग्नुहुन्छ, त्यसलाई चाहिँ न्यारो डोर भन्छ, साँगुरो ढोका। अनि त्यो साँगुरो ढोकाबाट जब हामी भित्र पस्नु थाल्छौँ है, त्यहाँ तर अब त्यो पस्नुभन्दा अगाडि साइडमा चाहिँ के छ? फराकिलो बाटो छ, यति साह्रो फराकिलो बाटो छ। अब त्यो मैले अघि तपाईँलाई भने फराकिलो बाटो र साँगुरो बाटो चाहिँ प्रभुलाई विश्वास गर्ने र प्रभुलाई विश्वास नगर्नेहरूको कुरा गरेको होइन। त्यो वचन चाहिँ विश्वास गर्नेहरूलाई नै भनेको, विश्वास गर्नेहरूलाई नै बताएको यो गस्पलले चाहिँ। अनि के गर्दैछ अब? अब चाहिँ तिमी साँगुरो ढोकामा पस्ने प्रयत्न गर। अनि त्यो प्रयत्न गर्दै गर्दाखेरि बाइबलले भन्दैछ फैसला चाहिँ यही हो। अब यूहन्ना 3:19 पदमा फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूको काम दुष्ट थिए। अब हामी दुष्ट हुँदा नै प्रभुले हामीलाई क्षमा गर्नुभएको हो। तर अब यहाँ हेर्नुहोस् है, प्रभुले मेरो पापलाई क्षमा गर्नुभएको हो, मेरो अगाडिको दुष्टतालाई के गर्नुभएको हो? क्षमा गर्नुभएको हो। तर अब म दुष्टतालाई किन छोड्नु चाहदिनँ भन्दाखेरि चाहिँ किनभने म चाहिँ अन्धकारलाई नै बेसी रुचाएको कारणले गर्दाखेरि। अब जुन दिन म ज्योतिलाई रुचाउनु थाल्छु नि, म केलाई त्याग्छु भन्नुहोस् त? दुष्टतालाई। मेरो दुष्टतासँग मान्छेलाई एडजस्ट गर्दिनँ, नत्र भने चाहिँ म यस्तो वातावरण खोज्छु, यस्तो खालके मन मिल्ने मान्छेहरू खोज्छु, स्पिरिट मिल्ने मान्छेहरू खोज्छु, जो चाहिँ मेरो दुष्टतासँग के गरोस्, बसिरहोस्। मथु मथु मिलिहाल्छ नि, मिलिहाल्छ। के मिलेको त्यो? हजुर, त्यो स्पिरिट मिलेको हो नि, स्पिरिट अफ एडिक्सन मिलेको हो नि त। स्पिरिट मिल्नु चाहिँ हो, त्यसलाई भन्छ। व्यभिचारी व्यभिचारी मिलिहाल्छ है। बदमास छ एउटा रुममा, बदमास केटाकेटी छ, अर्को बदमाससँग मिलिहाल्छ। गएर सम्म कहाँ ऊ पर राखिदियो भने, ऊ यो कुना र यो कुनामा राखिदियो भने तिनीहरू सम्म मिल्छ। किन भन्नुहोस् त? हो, त्यो चाहिँ स्पिरिट मिल्नु हो। अनि हामी चाहिँ के हुन्छौँ, हामी चाहिँ एडजस्टमेन्ट्स, मसँग मिल्ने चाहिँ को छ है? किन चाहिँ परमेश्वरले नि हामीलाई एउटै मान्छेको दुई तिनवटा नबनाउनु भएको होला भन्दाखेरि चाहिँ नि हामीले कोही कोही बेला सोच्नुपर्छ यस्तो प्रश्नहरू, किन म चाहिँ दुईवटा नबनाउनु भएको होला? इभन जमले नै जन्म्यो भने पनि आइडेन्टिकल ट्विन्स हो भने पनि उनीहरू एउटै हुँदैन, उनीहरू एउटै हुँदैन। किन दुईवटा नबनाउनु भएको भन्दाखेरि चाहिँ नि सो that हामी प्रभुसँग एक हुन सकौँ, एक हुन सकौँ। त्यसले गर्दाखेरि त्यो चाहिँ हामीलाई बनाउनु भएको अनुपम परमेश्वरले बनाउनु भएको यति साह्रो परमेश्वरको उत्कृष्ट युनिक क्रिएसन, हामी सृष्टि आफ्नै स्वरूपमा बनाउनु भएको, आफ्नै स्वरूपमा। त्यसको मिस्ट्री यति साह्रो ठुलो छ। अब फैसला चाहिँ के भन्दैछ, ज्योति चाहिँ संसारमा आएको छ, क्षमा पनि पायो त्यो मान्छेले। उद्धार भनेको पापको क्षमा हो, इफिसी 1:7 पद अनुसार उसले क्षमा पायो, तर केमा आउँदैन? ज्योतिमा आउँदैन। Never come to light. अब वचन सिक्छ नि एभ्री टाइम, एक दुई दिन कायल हुनु र ज्योतिमा आउनुमा चाहिँ फरक छ। कतिजना चाहिँ के हुन्छ भने नि एक दुई दिनको लागि कायल हुन्छ, एक दिनको लागि दुई दिनको लागि मत्थर हुन्छ, एक दिनको लागि दुई दिनको लागि मत्थर छ। त्यहाँदेखि चाहिँ के हुन्छ, थर्ड डेदेखि चाहिँ फेरि के हुन्छ, ओल्ड वेजमै जाइहाल्छ। त्यही हो नि, त्यही चाहिँ त्यसले चाहिँ हामीलाई बढ्नु दिएको छैन। अन्त ओल्ड वेजमा गएपछि त के भयो, अँध्यारो नै चाहिँ मन पराउँछ नि त उसलाई, उसलाई अन्धकार नै मनपर्छ। किन भन्नुहोस् त, ऊ ओल्ड वेजमा जाँदैछ, ऊ पुरानो तरिकाहरूमा जाँदैछ। अन्त पुरानो तरिका अब एक दुई दिन है, आज म वचन बोल्नु छ भने चाहिँ म एकदम नम्र है, सेतो सर्ट लगाएर केस पनि कोरेर एकदम, किन एक दुई घन्टा अगाडिदेखि नै अलिकति अब त्यही मोडमा आउनु पऱ्यो नि, वचन स्पिकर मोडमा आउनु पऱ्यो नि, त्यति मात्रै। त्यहाँदेखि वचन बोलिसकेपछि अर्कै जिन्दगी। अन्त अब केही छ, केही आपत गाह्रो पऱ्यो भने त्यो एकदम उसलाई जिम्मा दिएको छ, लु यो सन्डे चाहिँ तिम्रो है वचन बोल्ने है, आमा सेवामा बोल है, त्यहाँदेखि चाहिँ बाइबल खोलेर पल्टाएर हेरेर है के गर्नु छ, वचन तयारी गर्नु छ, वचन तयारी गर्नु, एकदम वचन तयारी गर्नु। अनि हामी सदा यो दिनहरूमा सिक्दैछौँ नि, वचन त तयार नै छ, हामी पो तयारी हुनुपर्छ। हामी तयारी छ भने त वचन त बग्नु थालिहाल्छ नि खासैमा। अनि त्यहाँदेखि चाहिँ उसले कोठा थुनेर सिक्छ, अनि सिकिसकेपछि चाहिँ स्ट्राइभ नै छैन, त्यहाँ प्रयत्न छैन। अघि मैले तपाईँलाई भनेको थिएँ प्रयत्न गर्नु, स्ट्राइभ गर्नु। सो त्यो स्ट्राइभ गर्नु भनेको पावलले के भनेको छ, पहिलो कोरिन्थी 9 अध्यायको 25 र 26 27मा त्यो कोसिसलाई बताएको छ, एक्सप्लेन गरेको छ त्यसलाई है, त्यसलाई एक्सप्लेन गरेको छ कसरी कसरी गर्नु अरे भन्दाखेरि चाहिँ यसरी भनेको छ। पहिलो कोरिन्थी 9 अध्यायको 25देखि म पढ्न चाहन्छु। पहिलो कोरिन्थी 9 अध्यायको 25, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। स्ट्राइभ गर्नुपर्छ भनेको नि, स्ट्राइभ। अब हामी यहाँ घरको मान्छेहरूसँग भन्नु पर्यो है, अब यहाँ घरमा back to back meeting, camp, recalibration थुप्रो कुराहरू भइरहेको हुन्छ। अब वचन बोल्ने दिन हामी कस्तो भएर आउँछौँ, कस्तो भयङ्कर भएर आउँछ है, भयङ्कर भएर आउँछ, दामी मोडमा हुन्छौँ। यस्तो त्यो दिन रेभुलेसनहरू बङ बङ फुट्छ, मजा पनि आउँछ, लाइफ चेन्ज हुन्छ। किन? उता सुन्ने मान्छेहरू सिन्सियर छ। तर त्यो वचनले चाहिँ फेरि मलाई पनि जज गर्छ भन्ने चाहिँ म बिर्सिहाल्छु। त्यो वचनले मलाई जज गर्छ नि। अघि मैले क्षमाको कुरा गरेको छु, मैले अनुशासनको कुरा गरेको छु, नठग्ने कुरा गरेको छु, अनि त्यो मेरो लागि पनि अप्लाई गर्छ, मेरो लागि पनि अप्लाई गर्छ। भन्नु त भने मजाले, तर गइहाल्यो। अब यहाँ के भन्दैछ, यहाँ भन्दैछ खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्छन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्छौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तो म मुक्का हान्दिनँ, तर आफ्नो शरीरलाई कठोरता साथ सध्याउँछु। उसले के गर्दैछ? आफैलाई सध्याउँदैछ है। गएर अहिले गएर मजाले गफ गर्नु त मजा आउँछ नि, मजा आउँछ गफ गर्नु, गफ गरेर टाइम किल गर्नु मजा आउँछ। तर सध्याउनु पर्यो, ए होइन, आजदेखि चाहिँ म के गर्छु, यो ठाउँमा आफैलाई सध्याउँछु। त्यो चाहिँ के हो? स्ट्राइभ हो। त्यसलाई चाहिँ प्रयत्न भन्छ। उसले भन्दैछ म आफैलाई सध्याउँछु, यसलाई बसमा राख्छु, नत्र त अरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिन्छु। आफै चाहिँ अयोग्य ठहरिन्छ। प्रचार त गरे नि हामीले विश्वासको, पवित्रताको, प्रेमको, एकताको, नम्रताको है। कसले चाहिँ वचन प्रचार गर्ने मौका पायो भने अपवित्र कसरी हुनुपर्छ भनेर सिकाउँछ? हजुर, कसले चाहिँ घृणाको प्रचार गर्छ? कसले चाहिँ दुष्टताको प्रचार गर्छ? कसैले पनि गर्दैन नि है। सबै सही चरित्रको नै प्रचार गरिरहेको हुन्छ, तर व्यवहारिकतामा ल्याउने कुरा पो त ठुलो कुरा हो त। अनि त्यसको लागि पावलले चाहिँ आफैलाई के गर्थ्यो अरे? उसले सध्याउँथ्यो अरे। किनभने उसले के गर्यो भन्दाखेरि चाहिँ उसको कामलाई केमा ल्याउनु थाल्यो? ज्योतिमा ल्याउनु थाल्यो। त्यो चाहिँ ज्योतिमा ल्याउनु हो नि। त्यो ज्योतिमा ल्याउँदै गर्दाखेरि चाहिँ नि अब चेन्जेस आउँछ हाम्रो लाइफमा, चेन्जेस आउँछ। कस्तो चेन्जेस आउँछ है? अघि म झनक्क रिसाउने थिएँ भने के हुन्छ? हजुर, रिसाउनु छोड्छ। मैले नम्रताको प्रचार गरेको नि त है। म चाहिँ प्रचार गर्ने मात्रै हो, तिमीहरू चाहिँ सुन्ने हो र गर्ने हो, होइन नि, त्यस्तो हुँदैन है। म अरूको विषयमा भन्न सक्दिनँ, म आफ्नै विषयमा हेरिरहेको छु यो दिनहरूमा कुन चाहिँ एउटा सानो कुरा छ। यो उपवासको दिनमा पनि मैले त्यही प्रभुलाई सोधेको छु, के यस्तो कुरा छ जसले मलाई तपाईँलाई देख्नै दिएको छैन? What is that one thing? पवित्र आत्मा प्लिज बताइदिनुहोस् न भन्दैछु। मैले त देख्नै सकेको छुइनँ। उहाँ त सल्लाहकार हुनुहुन्छ नि त, प्याराक्लेटोस हुनुहुन्छ। सो परमेश्वर चाहिँ प्रभुको वचनले के भन्छ, तिमीहरूको अधर्मले तिमीहरू मदेखि के हुन्छौ? छेलिन्छौ भनेको छ नि। तिमीहरूको पापले मलाई तिमीहरूलाई मदेखि अलग गर्छ। सो परमेश्वरलाई देख्नु थालेपछि त के हुन्छ? परमेश्वरलाई देखेपछि त त्यो मान्छेको लाइफ चेन्ज हुन थाल्छ नि, कम्प्लिटली चेन्ज हुन्छ। तर अब देखेर मात्रै चेन्ज हुने होइन, विश्वासद्वारा सुरु हुँदैछ त्यो कुरा। अनि विश्वास चाहिँ के छ त यहाँ? अब विश्वास कस्तो छ भन्दाखेरि चाहिँ अब विश्वासमा हामीले यो कुरालाई बुझ्दै जाँदैछौँ। पावलले भन्दैछ कि म चाहिँ मेरो शरीरलाई बसमा राख्छु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिन्छु, अयोग्य ठहरिन्छु। सो कतिपल्ट के हुन्छ, हामीले दबाएर राखेको व्यवहारहरू नि अब एउटा वातावरणमा देखा पर्दैन। त्यो चाहिँ कहाँ देखा पर्छ भने नि अर्कै वातावरणमा देखा पर्छ। जस्तो कि म कसैको अधीनमा बसेको छु या मभन्दा माथि दाजु छ, दिदी छ या लिडर छ भने त्यो सिचुएसनमा कहिले पनि देखा पर्दैन त्यो व्यवहार, कहिले पनि देखा पर्दैन। तर मेरो नेतृत्वको समय आउँछ नि, अब त्यो नेतृत्वको समयमा नि हो त्यो दुष्टता देखा पर्न थाल्छ। अल्छे बेहोरा, झुट बोल्ने, ठग्ने, बहाना बनाउने, निन्दा गर्ने देखा परिहाल्छ। अब त्यो हो, त्यो कुरालाई चाहिँ मैले कहाँ ल्याउनु पर्छ भन्दाखेरि चाहिँ ज्योतिमा हो। त्यो ज्योति चाहिँ कहाँबाट देखा पर्न थाल्छ भने जब हामी साँगुरो ढोकाबाट भित्र छिर्न थाल्छौँ नि, त्यहाँदेखि मात्रै त्यो ज्योति देखा पर्न थाल्छ। हो त्यो साँगुरो ढोकाको चुनाव होइन भने आज यहाँ अहिले मैले तपाईँलाई सिकाउँदैछु नि, अहिले तल गएर नि वचनको ठट्टा हुन्छ, या तपाईँलाई केसँग चित्त बुझेको छैन त्यो कुरा गर्न थाल्छ। बाइबलमा के भनेको छ, शरीरको चित्त दुखाइ त व्यर्थ हो, टकटकाइदियो भनेको, त्यो त टकटकाएर जान सक्ने कुरा हो। असन्तुष्टतालाई त टकटकाइदियो भनेको छ नि, त्यो त नि लाइफबाट यसो यसो गर्दाखेरि पनि टकटकाउनु सक्ने कुरा हो, टकटकाउनु सक्ने कुरा हो। नत्र भने चाहिँ अब त्यसलाई भाँसिनु दिनु भयो भने चाहिँ त्यसले तपाईँको वस्त्रलाई कस्तो बनाउँछ, मैला बनाउँछ, फोहोरी बनाउँछ। सो पावलले भन्दैछ म चाहिँ I do that. अब यहाँ त्यही कुरालाई प्रभु येशू ख्रीष्टले यूहन्नाको किताब 3 अध्यायको 19 पदमा भन्नुभयो, फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूको काम दुष्ट थियो। हेर्नुहोस् है, ज्योति संसारमा आएको छ तर मान्छेले चाहिँ केलाई रुचाए अरे? अन्धकारलाई, अन्धकारलाई। अब दुष्ट काम गर्ने त एक दिन कहाँ पुग्छ? नरकुण्ड पुग्छ नि। तर अहिले पुगिहालेको छैन। फराकिलो बाटोमा हिँडेको प्रमाण चाहिँ के हो भन्नुहोस् त? हामी ज्योतिलाई भन्दाखेरि अन्धकारलाई रुचाउँछौँ। अन्धकारलाई रुचाउनु भनेको चाहिँ के रहेछ? दुष्ट कामलाई जारी राख्नु। तर कसको अगाडि राख्नु, कसको अगाडि नराख्नु, स्ट्यान्डर्ड मात्रै बनाउँछौँ हामी है। यो मान्छेको अगाडि राख्यो भने चाहिँ यो चाहिँ छुच्चा छ, यसले चाहिँ भनिदिइहाल्छ। सो यसको अगाडि चाहिँ एकदम अर्कै देखाउनुपर्छ है, गेटअप अर्कै देखाउनु। रिस उठेको छ भने पनि रिस नउठेको बेहोरा देखाउनुपर्छ, किन यसले त अनुहार पढिहाल्छ। सो उसको अगाडि चाहिँ उसले यस्तो दामी अनुहार देखायो यस्तो है, तर अर्कोको पछाडि अर्कै स्ट्यान्डर्ड हुन्छ। नोक्सान कसलाई हुँदैछ भन्नुहोस् त? आफैलाई हुँदैछ नि, आफैलाई। किनभने प्रभुलाई देख्न सक्ने मौका उसको दिन प्रतिदिन कम्ती हुँदै जाँदैछ। उहाँको सुन्दरतालाई जब हामी देख्छौँ नि, त्यहाँदेखि अरू केही पनि रहँदैन लाइफमा। वास्तवमा परमेश्वरको सुन्दरतालाई देख्यो भने नि हामीले हेर्नुपर्ने केही कुरा पनि रहँदैन, नथिङ, केही पनि रहँदैन। चर्च हाम्रो लोभ पनि रहँदैन, आरिस पनि रहँदैन, हुन्छ नि, भविष्यको डर पनि रहँदैन, कसैसँग प्रतिस्पर्धा पनि रहँदैन। उहाँको सुन्दरतालाई देख्यो भने चाहिँ केही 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 रहँदैन। किन भन्नुहोस् त? प्रतिफल। अन्त त मोसाले के गर्नु सकेको हो? मिश्र देशको खजानालाई छोड्नु सकेको हो नि। त्यस्तो पढेको मान्छे, त्यस्तो जानेको मान्छे नि गएर 40 वर्षसम्म नि अर्काको भेडा रुङ्दै बसेको, आफ्नो पनि होइन, ससुराको। किन भन्नुहोस् त? उसले प्रतिफललाई देख्यो, उसले प्रतिफललाई देख्यो, अनि त्यो प्रतिफलको फलस्वरूप नि he was ready to change, ऊ बदलिनुलाई तयारी थियो। होइन भने चाहिँ नि हामी के के देख्छौँ लाइफमा, के के कुरा देख्छौँ। सुन्नुहोस्, आज यो कुरालाई हामीले हाम्रो पुस्तालाई सिकाउनुपर्छ। म बाउ हो नि, म बाउ हो, म इमान्दार बाउ हो भने म मेरो छोराछोरीलाई यो कुरा सिकाउँछु। उसको पापलाई कहिले ढाकछोप गर्दिनँ। यहाँ आउने आमालाई म त्यही सिकाउँछु, ढाकछोप नगरिदिनुहोस् उसको पापलाई। किनभने तपाईँले त्यसलाई ढाकछोप गरिदिनु भयो भने चाहिँ नि ऊ चाहिँ दुष्टतालाई मन पराउने हुन्छ, दुष्टतालाई मन पराउने हुन्छ। एकैछिनमा उसले मेनिपुलेट गरिदिन्छ, एकैछिनमा उसले मेनिपुलेट गरिदिन्छ, कुरालाई बदलिदिन्छ। अब जस्तो हाम्रो यहाँ थुप्रो नानीहरू छ नि है, यिनीहरूले एकैछिनमा कुरा बनाइदिन्छ, कुरा बनाइन्छ। हामीसँग थुप्रो नानीहरू थियो पहिला है, मलाई कुट्यो, मलाई हेप्यो भनेर कसैले त्यस्तै अफवाह फैलायो, त्यहाँदेखि के भयो, एकदमै हामीले अन्याय चाहिँ नगरिदिनुहोस् भन्ने खालको कुराहरू आए। हामी त्यस्तो त गर्दैनौँ कसैलाई। जब त्यो नानी आफैसँग गएर बस्न थाल्यो, उसले थाहा पायो, ओहो यो त समस्या रहेछ, समस्या। किनभने अघि त उसले इमच्योर्ड मान्छेको कुरालाई पत्यायो नि, अपरिपक्व मान्छेको कुरा पत्यायो। अनि के गर्यो, उसले निर्णय लियो नि, त्यो निर्णयले उसलाई नै खायो। सो मैले चाहिँ मेरो छोरीको पापलाई ढाकछोप गरिदिएँ, मेरो छोराको पापलाई ढाकछोप गरिदिएँ भने के हुन्छ, यिनीहरूलाई बिस्तारै अन्धकार रुचाउनु थाल्छ। या मैले पापलाई, मेरै पापलाई ढाकेँ भने नि भाइहरू, केलाई रुचाउनु थाल्छ भन्नुहोस् त? हामी अन्धकारलाई रुचाउने हुन्छ हामी। डार्कनेसको एपिटाइट बढ्छ, धार्मिकताको होइन, अधार्मिकताको चाहिँ भोक लाग्छ हामीलाई, अधार्मिकताको। अनि अधार्मिकताको भोक लागेपछि चाहिँ नि बहिनीहरू, उसको त्यो भोक चाहिँ धार्मिकताले पुरा गर्न सक्दैन। केले पुरा गर्छ? अधार्मिकताले, अधार्मिकताले पुरा गरिदिन्छ। त्यहाँदेखि के भयो, अब यहीँको यहीँ दुईजना मान्छेको बिचमा के भयो? भिन्नता हुन्छ। अनि यहाँ वचनले भन्दैछ, किनभने तिनीहरूको दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ। जुन चाहिँ दुष्ट काम गर्छ नि, उसले चाहिँ ज्योतिलाई घृणा गर्छ, ज्योतिलाई मन पराउँदैन र ज्योतिमा आउँदैन। नम्बर 1 सुन्नुहोस् है, ज्योतिलाई के गर्छ अरे? घृणा गर्छ। नम्बर 2, ज्योतिमा आउँदैन। कहिले हामी है ज्योतिमा आऊ कि आऊ, ज्योतिमा आऊ कि आऊ, तानेर घिसाएर ल्याउनै सक्दैन कसैलाई। अब आज म तपाईँलाई प्रचार गर्दैछु नि यो कुरा, म कसैलाई घिसारेर ल्याउन सक्दिनँ, तर यो कुरा मैले बुझेको छु भने चाहिँ नि म चाहिँ I will try to go towards the light. घिसारेर चाहिँ ल्याउन सक्दैन। अनि त्यसको बिचमा थुप्रो जस्तो कि सेल्फ पिटीको स्पिरिट छ, बिचारा भनिदिने स्पिरिट छ, जसले चाहिँ तपाईँ अगाडि बढ्ला बढ्ला भएको थियो, बिचारा भनेर ठ्याक्कै राखिदियो। सक्दैन यो बिचारा सानो हो नि, ए ल त्यसो भए अब सक्दैन, के गर्नु अब। तर प्रभुको उद्धार त्यस्तो कमजोर छैन नि, it's so powerful. प्रभुले के भन्नुभयो? म मरेको थिएँ, हेर म के भएको छु, जिउँदो भएको छु। मृत्यु र पातालहरू मसँग छ। जब हाम्रो उद्धारलाई, जब हाम्रो जीवनलाई हामी सही बनाउँछौँ नि, जब हामी निर्णय लिन्छौँ नि होइन म ज्योतिमा आउँछु भन्यो भने चाहिँ त्यो ज्योतिमा चाहिँ यति साह्रो ठुलो शक्ति छ, अन्धकार विजय हुँदैन। बाइबलमा भनेको छ त्यो ज्योतिमाथि चाहिँ अन्धकार विजय भएन, भएन। सुन्नुहोस् है, ज्योतिमा आउनुको शक्ति चाहिँ त्यो हो। That is the power of coming in the light. So जब एउटा मान्छे ज्योतिमा आउँछ, ज्योतिमा आउँदै गर्दाखेरि चाहिँ नि त्यो परिवर्तन हुन्छ। सो जब एउटा मान्छे ज्योतिमा आउँछ, ज्योतिमा चाहिँ त्यो कुराहरू परिवर्तन हुन थाल्छ। अनि बाइबलले के भन्दैछ यूहन्ना किताब 3 अध्यायको 20मा, किनकि दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ। अनि त्यो दुष्ट कामलाई चाहिँ के गर्नु भनेको थियो? पहिलो पत्रुस 2:1 केलाई त्याग्नु भनेको थियो फर्स्टमै? दुष्टतालाई। किनभने दुष्टताले चाहिँ केलाई घृणा गर्दो रहेछ? हजुर, ज्योतिलाई। अब दुष्टता चाहिँ के हो त त्यसो भए भन्दाखेरि भलाइ गर्नु जानेर पनि नगर्नु पनि दुष्टता हो नि त, पाप हो नि त त्यो। सो दुष्टता भनेको चाहिँ हामी चाहिँ कस्तो सम्झिन्छौँ? यस्तो बिग्रेको केटा केटी, यस्तो रातोबाट ब्यान्ड लगाएको, अनुहारहरू पनि काटेको, मैले मैले खालके कि हामीले देखेको त हाम्रो दुष्टताको परिभाषा चाहिँ त्यस्तो हो। तर परमेश्वरको अगाडि दुष्टता चाहिँ के हो भन्नुहोस् त? भलाइ गर्नु जान्दछ नि र पनि गर्दैन, त्यही दुष्टता हो। भलाइको साटो बुरा गर्छ नि, त्यो पनि दुष्टता हो। सो दुष्टतालाई चाहिँ पहिला त्याग्नु भने नि, किन भन्दाखेरि त्यो अर्डरमा वाइ दुष्टता चाहिँ पहिला थियो भन्दाखेरि चाहिँ दुष्टताले चाहिँ एउटा मान्छेलाई के गर्दो रहेछ? ज्योतिमा आउनु दिँदैन। सेल्फ राइचियसनेस हुनसक्छ नि है। प्रार्थनालाई चाहिँ नि तपाईँले धार्मिकता, आफ्नै धार्मिकता बनाउनु भयो। हेर्नुहोस् है, यो प्रार्थनाहरू हामीले गरेको प्रार्थना उपवासहरू चाहिँ नि हाम्रो धार्मिकताहरू होइन है, यो चाहिँ हतियार हो। त्यसलाई हामीले बुझ्नुपर्छ। प्रार्थना चाहिँ हतियार हो, प्रार्थना धार्मिकता होइन। धार्मिकताको वस्त्र त कसले लगाइदिनु भयो हामीलाई? प्रभुले लगाइदिनु भएको हो नि त। प्रार्थना हाम्रो धार्मिकता होइन। फरिसी शास्त्रीहरूले प्रार्थनालाई के बनाइदिएको थियो? धार्मिकता। उनीहरू त कस्तो बाटोको बिचमा घन्टौँ उभिएर प्रार्थना गरिदिन्थ्यो, किन उनीहरूको ड्रेस बस्यो भने कुचिन्थ्यो नि, त्यसले गर्दाखेरि ड्रेसकै लागि भए पनि उभिदिन्थ्यो उनीहरू। प्रार्थना चाहिँ हतियार हो। उपवास चाहिँ के हो? हतियार हो। प्रार्थनालाई धार्मिकता नबनाउनुहोस् है कसैले पनि, हामी नबनाऊ। प्रार्थना धार्मिकता होइन, प्रार्थना धार्मिकता होइन, प्रार्थना चाहिँ हतियार हो।
प्रार्थना आज्ञा हो, प्रार्थना गर भनेको छ। It is a commandment. So यहाँ भन्दैछ, किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ। दुष्ट कामको सिम्पल परिभाषा चाहिँ के रहेछ? भलाइ गर्नु जान्दछ र पनि गर्दैन, त्यो के हो? दुष्टता। भलाइको साटो बुराइ गर्नु पनि दुष्टता, अधन्यवादी दुष्टता, गनगन दुष्टता, विरोध दुष्टता। है, मलाई अत्याचार गर्यो भने त विरोध गर्नु पाउँछ होला नि, होइन, विरोध दुष्टता नै हो, विरोध दुष्टता नै हो। नराखौँ हामी त्यो कुरालाई। अन्त मैले तपाईँहरूलाई भन्दै थिएँ अस्ति, काँडालाई राजा नबनाउनुहोस् है। काँडालाई राजा बनायो भने चाहिँ त्यसले चाहिँ लबानोनको देवदारहरूलाई पनि सुहा बनाइदिन्छ। न्यायकर्ताको किताब 7 अध्यायमा जब काँडालाई राजा बनायो नि, के भनेको छ? मबाट आगो निस्किन्छ र लबानोनको देवदारहरूलाई सुहा बनाइन्छ। यस्तो माइटी ट्रिजहरूलाई, शक्तिशाली रुखहरूलाई, परमेश्वरले रोप्नु भएको एलुवाहरूलाई पनि नि काँडालाई राजा बनायो भने चाहिँ नि त्यसले नाश गरिदिन सक्छ। सो दुष्टतालाई चाहिँ हामीले पहिला के गर्नुपर्छ? त्याग्नुपर्ने रहेछ। अन्त त भन्दैछ, किनकि दुष्ट काम गर्ने ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसको काम प्रकट हुन्छ। त्यो कहिले पनि ज्योतिमा आउँदैन, त्यो चाहिँ जहिले पनि स्याडोमा बस्छ, जहिले पनि छायामा बस्छ, जहिले पनि छायामा बसिरहन्छ, छेलिरहन्छ, छेलिरहन्छ। साँगुरो ढोकाबाट पस्नु भनेको चाहिँ नि यो आज एउटा डेफिनेसन मैले तपाईँलाई बताएँ। साँगुरो ढोकाबाट सो उद्धार पायो, उद्धार साँगुरो ढोका थियो हजुर, त्यो त सित्थैको के थियो? वरदान थियो। उद्धार त सित्थैको वरदान थियो। तर उद्धारदेखि जब तपाईँ अब बढ्न थाल्नुहुन्छ नि, त्यहाँदेखि चाहिँ के सुरु हुन्छ भन्दाखेरि चाहिँ नि, त्यहाँदेखि चाहिँ साँगुरो ढोका सुरु हुन्छ, न्यारो गेट। अब त्यो साँगुरो ढोका सुरु भएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, अब त्यो साँगुरो ढोका सुरु भएपछि चाहिँ हामी जीवनको त्यो पोकाहरूसँग छिर्नु सक्दैनौँ। हामी त्यहाँभित्र दुष्टतालाई त्याग्नै पर्ने हुन्छ, छललाई त्याग्नै पर्ने हुन्छ। दुष्टताभित्र बसेको जति पनि कुरा छ नि, अब दुष्टताको प्रकारलाई तपाईँले बाइबलमा हेर्नु भने फोहोर बोलीदेखि लिएर, निन्दादेखि लिएर, है, आलस्यपनादेखि लिएर, लम्पटपनादेखि लिएर जति पनि त्यो फलहरू छ नि, व्यभिचार, कुविचार, चोरी, हत्या, त्यसलाई त्याग्नुपर्छ नि। उद्धार पाएको मान्छेले उद्धार पायो नि कैनले। सबैभन्दा पहिला हामी बाइबलमा उद्धार पाएको व्यक्ति को थियो? कैन थियो, कैन थियो। अनि त्यसको चिन्ह चाहिँ के थियो भने परमेश्वरले उसको निधारमा छाप लगाइदिनु भएको थियो। त्यसको छाप थियो भने उद्धारको छाप थियो। है, उद्धार पाएकोलाई कसैले हत्या गर्यो भने चाहिँ अब के भयो? 7 गुणा बदला फेरिन्थ्यो। तर उसले दुष्टतालाई त्याग्यो? हजुर, त्यागेन। उसले उद्धारलाई ग्रहण गर्यो, दुष्टतालाई त्यागेन, दुष्टतालाई त्यागेन। बाइबलमा हामी थुप्रो यस्तो व्यक्तिहरू देख्छौँ जसले उद्धार पायो तर दुष्टतालाई त्यागेन। अनि के भयो भन्दाखेरि उनीहरूको जीवनमा न्यायको फैसला आयो। कैनको बारेमा के भन्यो? न्यायको फैसलामा तिमीहरू कैन जस्तो नहो, कैनको मार्गमा नहिँड है भनेको छ। कैनको मार्ग। सो कैनको मार्गमा हिँड्यो भने त्यो मान्छे कहाँ पुग्छ? त्यो मान्छे नरकुण्डको आगोमा पुग्छ नि। उसले त्यागेन दुष्टतालाई। अब यहाँ चाहिँ नि एउटा ग्रेट डिसेप्सन छ, नबुझेको चाहिँ, मान्छेले कुरा नबुझेको चाहिँ। सो के भयो? पापबाट क्षमा त पायो, तर दुष्ट बेहोरालाई चाहिँ त्यत्तिकै राखिरहेको छ। अब पवित्र आत्मालाई अपमान चाहिँ हामी कसरी गर्दो रहेछ? सन्ताप बाइबलमा भनेको छ नि, पहिलो थेसलोनिकी 5 अध्यायमा 5:19 पवित्र आत्मालाई सन्ताप नदेऊ भनेको छ नि। सन्ताप कसरी दिँदो रहेछ भन्नुहोस् त? जब म दुष्टता त्याग्दिनँ नि, अनि पवित्र आत्मालाई भन्छु मलाई दुष्ट हुनदेखि बचाइदिनु, मेरो दुष्टता हटाइदिनुहोस्। पवित्र आत्माले हटाउनुहुन्न। त्यो चाहिँ व्यवस्था नमान्नेको प्रार्थना हो।
व्यवस्थाले त हामीलाई दुष्टता हटाउन सिकाएको छ नि त, उहाँको आज्ञा पालन गर्न सिकाएको छ नि त, आज्ञा पालन गर्न सिकाएको छ, तर हामी हटाउँदैनौँ। एउटा ल छ नि व्यवस्थामा है, कसैको गोरु चाहिँ तैँले खाल्डामा परेको देखिस् भने, तेरो शत्रुकै हो भने पनि त्यो गोरुलाई चाहिँ तैँले के गर, खाल्डाबाट निकाल, निकाल। त्यो दुष्टता हटेको मान्छेले मात्रै गर्छ। किन निकाल्नु यसको, किन गर्नु, किन सघाउनु यसलाई मैले, यो बेहोरै नभएको छ है। आफैमा मात्रै धर्मी छ, you don't want to help अर्कोलाई। अन्त व्यवस्था नमान्नेले गरेको प्रार्थना चाहिँ नि कस्तो शब्द बनाई बनाई गरेको, भोलि पर्सि त्यो सबै फोहोरी प्रार्थनाहरू देख्छ। त्यसले गर्दाखेरि आज हामीले एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, साँगुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर्नुपर्छ हामीले। प्रयत्न, यो चाहिँ हो प्रयत्न। अब यो प्रयत्नमा चाहिँ जब हामी पवित्र आत्मालाई शक्ति माग्छौँ नि, त्यहाँदेखि चाहिँ के हुन्छ, हामीले विजय पाउँछौँ। त्यो प्रयत्नमा जब हामी पवित्र आत्मालाई शक्ति माग्छौँ, त्यहाँदेखि चाहिँ विजय पायो। अब के भयो, पावलले भनेको छ है, हामीले चाहिँ गुप्तसँगले नै छलछामको कुराहरूलाई के गरिदिएका छौँ, अब त्यागिदिएका छौँ। दोस्रो कोरिन्थी 4 अध्यायमा भनेको छ, यो लास्ट भर्स पढ्छु ल, लास्ट भर्स पढ्छु। दोस्रो कोरिन्थी 4 अध्यायमा उसले के भनेको छ भने नि, 4:1 अनि 2 पदमा भनेको छ। पावल माइटी अपोस्टल थियो नि, तर माइटी अपोस्टलले पनि दुष्टतालाई त्याग्नु पर्यो, त्याग्यो। उसले भन्दैछ, यसकारण परमेश्वरको कृपाद्वारा हामीसँग यो सेवा भएकोले हामी हरेस खाँदैनौँ। त्यो सेवा चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ नि महिमाको सेवकाई, the ministry of the glory. हामी हरेस खाँदैनौँ, तर हामीले शर्मको र लुकी छिपी गर्ने कामहरू त्यागेका छौँ। हामी धूर्त काम गर्न वा परमेश्वरको वचनलाई हेरफेर गर्न इन्कार गर्छौँ र सत्यको वचन खुलस्त र घोषणा गर्दै परमेश्वरको दृष्टिमा हामी हरेक मानिसको विवेकमा आफैलाई ग्रहणयोग्य तुल्याउँछौँ। यस्तो माइटी एपोस्टलले भन्दैछ, हामीले चाहिँ के गर्यो भने शर्मको र लुकी छिपी गर्ने कुराहरू। आरिस खुल्लम खुल्ला हुन्छ कहिले? हजुर हुँदैन नि। डाहा खुल्लम खुल्ला हुन्छ? हुँदैन नि। निन्दा हुँदैन नि। लुकी छिपी नै गर्छ नि, लुकी छिपी है। मनभित्रबाट म किन यसलाई हेल्प गर्नु, खुल्लम खुल्ला भन्छ उसले? भन्दैन। उसको माइन्डले जस्टिफाई गर्छ, तेरो सकिस् त जा, तेरो भाग सकिस् जा, माइन्डले जस्टिफाई गर्दैन नि। यही त हो त तालिम भनेको त यही हो त है। कोट लगाएर एकदम टाई लगाएर हुँदैन त्यो ट्रेनिङ चाहिँ। यहाँ हो खास real ground training, boots on the ground भन्छ यसलाई। यहाँ चाहिँ हुन्छ वास्तविक। त्यसलाई जब हामी त्याग्छौँ नि, त्यहाँदेखि चाहिँ हामी त्यो साँगुरो ढोकाबाट भित्र पस्दै गरेको हुन्छ। अन्त त्यसको बिचमा फाइदा उठाउने के केहरू छ त मान्छे भन्छ, ऊ चाहिँ अन्त त्यो तपाईँको काम होइन, that is not your job, त्यो तपाईँको काम होइन। त्यो मान्छे आफै धोकामा परेको छ। उसलाई चाहिँ के भन्छ बाइबलमा? धोकामा। उसको लागि चाहिँ बाइबलले के भनेको छ? गलातीको किताब 6 अध्यायको 6 अनि 7 पदले के भनेको छ? धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। मान्छेले जे रोप्छ त्यसको कटनी गर्छ। तपाईँले अर्को मान्छेलाई हेरेर नि दुष्टतालाई नजोग्याउनुहोस्, नजोग्यौँ हामी, नजोग्यौँ, तर हामी भलाइ गर्ने कुरामा लागिरहौँ। अनि त्यो चाहिँ के हो? साँगुरो ढोकाबाट भित्र पस्नु होइन भने चाहिँ नि अर्को मान्छेको खराबीसँग हामी हार्छौँ। वचनले के भनेको छ? खराबीसँग नहार भनेको छ। खराबीसँग हारेको चाहिँ के हुन्छ याद छ? हामी निन्दकै हुन्छौँ, हामी गनगने हुन्छौँ। सो आज म तपाईँलाई एन्करेज गर्न चाहन्छु, यो वचनलाई सिक्दै गर्दाखेरि हाम्रो जीवनमा कुन चाहिँ यस्तो ठाउँ छ, आज त्यसलाई हामी त्यागौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आमेन।
आउनुहोस् यति बेला एकैछिन हामी सबैजना केही क्षण, एकैछिन होइन, केही समय आजको सिकेको वचनअनुसार हामी दुष्टतालाई त्यागौँ हाम्रो लाइफबाट, दुष्टतालाई हटाउँ हाम्रो जीवनबाट। के के दुष्टता हाम्रो जीवनमा छ, कुन दुष्टतालाई हामीले कायम गरिरहेका छौँ, हामी हटाउँ एकैछिन। कसैले कसैलाई नपर्खिनुहोस्, तर पवित्र आत्मालाई माफ मागौँ हामी है, मलाई दुष्ट हुनदेखि बचाइदिनुहोस् या मलाई मेरो दुष्टता हटाइदिनुहोस् भनेर भनेको कुरामा। तर आज शक्ति मागौँ, म दुष्टतादेखि म विजय हुने शक्ति माग्छु। त्यो शक्ति मागौँ हामी पवित्र आत्मालाई। जसरी पावलले भनेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा चाहिँ म सबै कुरा गर्न सक्छु। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँको भलोपनको लागि, तपाईँको वचनको लागि प्रभु। तपाईँको वचन तपाईँले हामीलाई दिनुभएको छ प्रभु। साँच्चै नै तपाईँले हामीलाई उद्धार गरिकन हामीलाई स्वतन्त्र गराइदिनु भयो। तपाईँको वचन गलातीको किताब 5 अध्यायको 1 पदले भन्छ, ओ ख्रिस्टले चाहिँ हामीलाई स्वतन्त्र गराउनु भएको छ प्रभु। तपाईँले चाहिँ हामीलाई प्रभु साँच्चै नै उद्धार गर्नुभयो, हाम्रो पापको क्षमा दिनुभयो प्रभु। तर प्रभु आज त्यो स्वतन्त्रतालाई चाहिँ तिमीहरूले पाप गर्ने बहाना नबनाऊ भनेको छ। ओ लर्ड प्रभु, हामी साँच्चै नै कति धेरै दुष्टतामा प्रभु हामी बाँचिरहेका हुन्छौँ प्रभु। तर तपाईँको वचनमा चाहिँ तपाईँले चेलाहरूलाई भन्नुभयो, तिमीहरू चाहिँ साँगुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर प्रभु। आज जीवनको प्रभु लापरवाही कुराहरूलाई त्याग्नुपर्ने प्रभु, जुन कुरामा प्रभु हामी लापरवाही भइकन हामी सजिलो बाटो हिँडिरहेका छौँ, हामी फराकिलो बाटो हिँडिरहेका छौँ, हामीले आफ्नै तरिकाहरूलाई प्रभु हामीले ओ लर्ड प्रभु साँच्चै नै उत्पन्न गरिरहेका छौँ। तपाईँको वचनले भन्छ तपाईँ जस्तो मान्छेसँग त्यस्तै देखा पर्नुहुन्छ। ओ लर्ड ओ फादर प्रभु, यदि हामी आफैलाई त्यसरी नै हामी साँच्चै नै ठग्ने व्यवहार गर्छौँ भने प्रभु हामी ठगेर र ठगिएर झन् झन् खराब हुँदै जान्छौँ प्रभु। आजको यस समय तपाईँको अगाडि आउँछौँ प्रभु। तपाईँको वचनले हामीलाई भन्दछ, धन्य धन्य हृदयमा शुद्ध हुनेहरू, तिनीहरूले परमेश्वरलाई देख्नेछ। तर प्रभु तपाईँलाई नदेख्ने प्रभु, देख्न नदिने कुराहरू प्रभु तपाईँको वचनमा जसरी लेखेको छ, हाम्रो अधर्मले गर्दाखेरि हामी छेलिन्छौँ, हाम्रो पापले गर्दाखेरि प्रभु हामी तपाईँदेखि अलग हुन्छौँ प्रभु। आज जुन दुष्टताहरू पवित्र आत्मा हामीले जीवनमा बोकेर हिँड्छौँ अनि हामी भन्छौँ ओ यो दुष्टतालाई हटाइदिनुहोस् भनिकन, तर तपाईँको वचनले चाहिँ हामीलाई त्याग्नु भनिकन सिकाउनु भएको छ। ओ प्रभु, हामी यो त्याग्नलाई पवित्र आत्मा हामी साँच्चै नै त्यो ज्योतिमा आउन चाहन्छौँ। धन्यवाद तपाईँको ज्योतिको लागि पवित्र आत्मा, light of the Holy Spirit, पवित्र आत्माको ज्योतिको लागि धन्यवाद प्रभु। पवित्र आत्माको ज्योतिको लागि धन्यवाद, पवित्र आत्माको ज्योतिको लागि धन्यवाद, जसले चाहिँ प्रभु हाम्रो इनर मोस्ट बिइङलाई सर्च गर्नुहुन्छ, हामीलाई खोज्नुहुन्छ प्रभु। ओ लर्ड प्रभु, साँच्चै नै आज हाम्रो कामलाई यदि हामी दुष्ट कामलाई राख्छौँ भने त त्यो दुष्ट कामले गर्दाखेरि हामी नाश हुन्छौँ प्रभु। तपाईँको वचनले भन्छ, ए मेरो प्रजा, तिमीहरू किन त्यो दुष्टसँग, त्यो बाबेलसँग तिमीहरू किन नाश हुन्छौ, त्यसको बिचबाट निस्केर आऊ भनिकन प्रभु। आज तपाईँको ज्योति आउँदै गर्दाखेरि प्रभु आज हामी त्यो साँगुरो ढोकाबाट भित्र पस्ने हामी प्रयत्न गर्न सकौँ लर्ड प्रभु। आज त्यो प्रयत्न गर्नलाई हामीलाई जुन बल चाहिएको छ, ओ प्रिय पवित्र आत्मा, केवल तपाईँले मात्र हामीलाई त्यो बल दिन सक्नुहुन्छ प्रभु। आज साँच्चै नै हामी त्यो बललाई माग्दछौँ प्रभु। ओ हाम्रो लाजले, हाम्रो विचारले, हाम्रो विचारको व्यवस्थाले प्रभु जुन हाम्रो दुष्ट कामलाई प्रभु साँच्चै नै आज एन्डोर्समेन्ट दिन्छ, हाम्रो विचारको व्यवस्थाले हाम्रो दुष्ट कामलाई ओ यो सही हो भनिकन भनिदिन्छ, अनि हामी चाहिँ त्यो दुष्ट कामसँग नै प्रभु हामी लागिरहन्छौँ, अनि हामी त्यो दुष्ट कामसँग नै प्रभु हामी हिँडिरहन्छौँ प्रभु। आज यति बेला तपाईँको अगाडि आउँछौँ प्रभु, अनि हामी क्षमा माग्छौँ प्रभु। ओ पवित्र आत्मा, हामीलाई देखाइदिनुहोस्, हामीलाई देखाइदिनुहोस्, हामीलाई देखाइदिनुहोस्। हामी प्रभु त्यो कुरालाई इग्नोर गर्दै बसिरहेको छौँ। हाम्रो विचारको बत्ती बालेर प्रभु हामी तपाईँको ज्योतिलाई आउन दिएका छैनौँ। तर प्रभु आज साँच्चै नै त्यो कुराहरू हाम्रो जीवनबाट ओ साँच्चै नै हामी भत्काउन चाहन्छौँ। तपाईँको वचनको घनले आज जुन जुन ठाउँहरूलाई तोडेको छ प्रभु, आज त्यहाँ तपाईँको ज्योति छिरेको होस् प्रभु, कि हाम्रो दुष्टतालाई लिकन प्रभु हामी तपाईँको अगाडि आउन चाहन्छौँ। ओ लर्ड, तपाईँको वचनले भन्छ जब पनि एउटा मान्छे प्रभुतर्फ फर्किन्छ, ओ साँच्चै नै त्यति बेला चाहिँ त्यो घुम्टो हटाइन्छ। ओ लर्ड, साँच्चै नै हामी तपाईँतर्फ फर्किन्छौँ प्रभु। ओ लर्ड, हाम्रो प्रभु हाम्रो विचारको व्यवस्थामा हामी निकम्मा भएका छौँ अनि हाम्रो हरेक कामहरूलाई चाहिँ हामी प्रभु त्यसलाई चाहिँ हामी सहमति दिन्छौँ। त्यो हरेक कामहरूलाई चाहिँ हाम्रो विचारको व्यवस्थाले प्रभु हामी ओ त्यो सही हो भनिकन त्यसलाई हामी त्यत्तिकै इङ्गेज भइरहन्छौँ, त्यतिमा रहिरहन्छौँ। पवित्र आत्मा ओ प्रभु हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी तपाईँसँग प्रार्थना गर्छौँ प्रभु, म मेरो दुष्टतादेखि बाहिर निस्कन चाहन्छु प्रभु। जुन दुष्टतालाई मैले त्याग्न सकिरहेको छुइनँ, आज तपाईँको ज्योति त्यहाँ आउन दिन चाहन्छु प्रभु। पवित्र आत्मा तपाईँले मद्दत गरिदिनुहोस्, तपाईँको शक्तिले भरिदिनुहोस् प्रभु। आज सानो कुराहरू निन्दा गर्ने एउटा सानो आदत प्रभु, होमा है थप्ने प्रभु, रिसमा निर्णय लिने, सोचमा ओ लर्ड अर्काको खराबीसँग ओ साँच्चै नै प्रभु हारिकन लर्ड प्रभु आज त्यो खराबीको विरुद्धमा निन्दा गर्ने प्रभु, विरोध गर्ने अनि आफै चाहिँ झन् ठगेर र ठगिएर दिन प्रतिदिन खराब हुँदै जाने प्रभु, हाम्रो जुन ढक अनि हाम्रो भएको तराजुहरू छ लर्ड पवित्र आत्मा, आज त्यो कुराहरूदेखि चाहिँ प्रभु हामी स्वतन्त्र हुन चाहन्छौँ प्रभु। त्यो कुराहरूदेखि चाहिँ हामी बाहिर निस्कन चाहन्छौँ प्रभु। आज यो कुरामा तपाईँले हामीलाई मद्दत गर्नुहोस् प्रभु। हो प्रभु, हामी भित्र प्रभु त्यो छली बेहोराको दुष्टतालाई हामीले राखेको निन्दाको तपाईँको जीवनमा भएको छली दुष्टता के को, आज दुष्टता के हो तपाईँले उच्चारण गर्नुहोस्, भन्नुहोस् प्रभु मेरो जीवनमा चाहिँ यो निन्दाको दुष्टता छ, मेरो जीवनमा चाहिँ आलस्यपनको दुष्टता छ, ओ मेरो जीवनमा चाहिँ ओ साँच्चै नै कुरा बङ्गाउने दुष्टता छ, मेरो जीवनमा चाहिँ ठट्टाको दुष्टता छ, ओ मेरो जीवनमा चाहिँ विचारपनको दुष्टता छ, ओ मेरो जीवनमा गल्ती नमानिलिने दुष्टता छ, मेरो जीवनमा चाहिँ मेरै बुद्धिले सोचेको कुराहरूलाई ओ एन्डोर्स गर्ने दुष्टता छ, प्रभुको ज्योति आउन नदिने दुष्टताहरू के के छ आज तपाईँले मुख खोल्नु, प्रभुलाई भन्नुहोस्, सो that त्यो दुष्टता तपाईँको जीवनबाट मेरो जीवनबाट आज घट्दै गर्दाखेरि आज साँच्चै नै त्यो ठाउँमा प्रभुको ज्योति आएको होस् अनि त्यो ज्योतिमा हामी प्रभुलाई देख्न सकौँ। परमेश्वरको वचनले हामीलाई त्यसरी नै हामीलाई सिकाएको छ, धन्य हृदयमा शुद्ध हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्नेछ। प्रभु हामी तपाईँको अगाडि आउँछौँ प्रभु। आज यो दुष्टतालाई प्रभु हामी त्याग्न चाहन्छौँ, यो दुष्टतालाई हाम्रो जीवनबाट हामी हटाउन चाहन्छौँ, यो दुष्टतालाई प्रभु हाम्रो जीवनको हरेक भागहरूबाट प्रभु पवित्र आत्मा परमेश्वर आज हामी रिमुभ गर्न चाहन्छौँ। पवित्र आत्मा ओ प्रभु तपाईँले हामीलाई मद्दत गर्नुहोस् प्रभु कि साँच्चै नै यो दुष्टता चाहिँ हाम्रो जीवनबाट अब हामी हटाउन चाहन्छौँ, हाम्रो जीवनको कुराहरूबाट प्रभु हामी निकाल्न चाहन्छौँ। पवित्र आत्मा परमेश्वर प्रभु ओ हामीलाई मद्दत गर्नुहोस्, हामीलाई मद्दत गर्नुहोस् लर्ड। ओ प्रभु तपाईँको वचनले भन्छ, if the Son sets you free then you are free indeed. प्रभु हामीलाई मद्दत गर्नुहोस् पवित्र आत्मा। म मेरो जीवनको निन्दाको दुष्टतादेखि म बाहिर निस्कन चाहन्छु प्रभु, जसलाई चाहिँ मैले छेडेर राखेको छु प्रभु, मेरो आफ्नै बत्ती बाल्दै राखेको छु प्रभु। ओ लर्ड, जसरी पावलले भन्यो, ओ हामीले लुकी छिपी गर्ने ओ गुप्तको शर्मको कुराहरूलाई त्यागेको छौँ। ओ लर्ड, लुकी छिपी गर्ने, ओ लुकी छिपी गर्ने दुष्टता, ओ लुकी छिपी भलाइ गर्न छोड्ने कुराहरू, ओ रिसले भएर गर्ने कुराहरू, अनि साँच्चै नै प्रभु आज खराबीसँग हार्ने ओ यो व्यवहारहरूमा ओ पवित्र आत्मा म विजय हुन चाहन्छु। ओ पवित्र आत्मा तपाईँको आत्माको सामर्थ्यले ओ तपाईँले भरिदिनुहोस्। जसरी पावलले भनेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा चाहिँ म सबै कुरा गर्न सक्छु। हाम्रो मुखले उच्चारण गरिरहने निन्दाहरू, हाम्रो मुखले उच्चारण गरिरहने प्रभु आलस्यको शब्दहरू, हाम्रो मुखले उच्चारण गरिरहने ओ विरोधको शब्दहरू, हाम्रो मुखले उच्चारण गरिरहने ओ लर्ड ओ फादर प्रभु आज घिनलाग्दो फोहोर बोलीहरू ओ प्रभु साँच्चै नै आज यो कुरामाथि हामी विजय बन्न चाहन्छौँ। पवित्र आत्मा हामीलाई मद्दत गर्नुहोस्, पवित्र आत्मा हामीलाई मद्दत गर्नुहोस् प्रभु। अहिलेसम्म हामीले तपाईँलाई अपमान गरिरहेको थियौँ प्रभु, ओ त्यसलाई हटाइदिनुहोस् भनिकन प्रभु। ओ साँच्चै नै हामी आफै चाहिँ केही गर्न चाहेनौँ, तर साँच्चै नै तपाईँको वचनले भन्छ तब हामी चाहिँ तपाईँको सहकर्मी हो। तपाईँले चाहिँ त्यति बेला कार्य गर्नुहुन्छ जब हामी तपाईँसँग कार्य गर्छौँ। आज हामी पश्चाताप गर्छौँ प्रभु, नभएको प्रभु साँच्चै नै यो घटी व्यवहारलाई, यो विचारापनलाई प्रभु, यो दुष्टतालाई, यो झुटलाई अनि हाम्रो स्वभावहरू प्रभु ओ साँच्चै परिस्थिति अनुसार बदलिने स्वभावहरूको लागि प्रभु हामी क्षमा माग्छौँ, हामी क्षमा माग्छौँ प्रभु, हामी क्षमा माग्छौँ, हामी क्षमा माग्छौँ प्रभु। अनि पवित्र आत्मालाई त्याग्नको निम्ति हामी बल माग्छौँ, हामी यीशु ख्रीष्टको रगतद्वारा हामी क्षमा माग्छौँ, औ पवित्र आत्माको सामर्थ्यद्वारा हामी बल माग्छौँ अनि हाम्रो हृदयको निर्णयलाई प्रभु हामी जोड्छौँ अनि त्यो कुरालाई अब हामी हटाउन चाहन्छौँ प्रभु। हामी तयारी भएको छौँ त्यो कुरालाई हटाउनको लागि। पवित्र आत्मा त्यो गुप्त अनि गहिरो रूपमा गाडेर बसेका कुराहरू ओ साँच्चै नै प्रभु आज हाम्रो प्रभु साँच्चै नै पिता पुर्खाबाट चलेर आएको त्यो श्रापद्वारा ओ साँच्चै।
त्यसले हाम्रो ठाउँमा जीवनमा अधर्मको ठाउँहरू पाएको प्रभु, अब हामी त्यसलाई त्याग्न चाहन्छौँ। हामीलाई मद्दत गर्नुहोस्, हामीलाई मद्दत गर्नुहोस्, हामीलाई मद्दत गर्नुहोस्। पवित्र आत्मा तपाईँको शक्तिले भरिदिनुहोस्। थुमाको रगतले फेरि पनि एकपल्ट त्यसलाई पखाली माग्दछौँ। ओ लर्ड प्रभु, हाम्रो जीवनको प्रभु फोहोर बोली लर्ड अफ फादर, ओ जब हामीलाई रिस उठ्छ त्यति बेला अर्काको विरुद्धमा राखेको हिसाब किताबहरू, ओ साँच्चै नै त्यसले गरेको खराबीहरू, ओ साँच्चै नै हामीले राखेको खराबीको हिसाबहरू तपाईँको प्रेममा नचलेर प्रभु, अनि यो एक दिन मलाई चाहिन्छ, ओ म जब मेरो जीवनको पाप पक्रा पर्छ त्यति बेला म पनि यो पाप देखाइदिन्छु भनिकन ओ राख्ने हिसाबहरू प्रभु, हे पवित्र आत्मा आज तपाईँको अगाडि आउँछ प्रभु। त्यो दुष्टतालाई प्रभु हामी त्याग्छौँ प्रभु, त्यो दुष्टतालाई हाम्रो जीवनबाट हटाउँछौँ प्रभु। ओ लर्ड प्रभु, यति बेला हामीलाई मद्दत गर्नुहोस्। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्। हामी तपाईँको शक्तिलाई हामी माग्छौँ। तपाईँको वचनले भन्छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु प्रभु। तपाईँ हाम्रो प्याराक्लेटोस हुनुहुन्छ जो सधैँ हामीसँग रहनुहुन्छ प्रभु। आज हामीले जति पनि खराबीहरूको हिसाब राखेका छौँ, ओ समयमा यो खराबीहरू हामीलाई ओ साँच्चै नै प्रभु आज हामीले रेकर्ड्सहरू राखेका छौँ प्रभु। आज पवित्र आत्मा परमेश्वर प्रभु, अरूको खराबीको, अरूको पापको, अरूले हामीप्रति गरेको प्रभु दुष्टताको, अनि साँच्चै नै समय आउँदाखेरि चाहिँ म यो भन्छु, त्यो भन्छु, त्यो भन्छु भनेर प्रभु साँच्चै नै हामीले त्यसमाथि हाम्रो लाइफलाई इन्स्योरेन्स गरेकोमा ओ लर्ड प्रभु हामी साँच्चै नै आज प्रभु साँच्चै नै हाम्रो जीवनको बिमाहरू यस्तो कुराहरूमा हामीले राख्यौँ प्रभु। आज हामी क्षमा माग्छौँ, हामी क्षमा माग्छौँ, हामी क्षमा माग्छौँ लर्ड प्रभु, हामी क्षमा माग्छौँ, हामी क्षमा माग्छौँ प्रभु। तपाईँको रगतले धोइदिनुहोस् प्रभु, तपाईँको रगतले धोइदिनुहोस्। हामी लिएर आउँछौँ हाम्रो अधर्मको कामलाई, हाम्रो दुष्टताको कामलाई प्रभु हामी लिएर आउँदछौँ, हामी लिएर आउँदछौँ प्रभु। हामी त्यो साँगुरो ढोकाबाट भित्र पस्नलाई प्रयत्न गर्छौँ प्रभु। ओ लर्ड ओ फादर प्रभु, किनभने जब तपाईँले त्यो ढोकालाई थुन्नुहुन्छ तब चाहिँ धेरैजना आउनेछ अनि उनीहरू चाहिँ प्रयत्न गर्ने कोसिस गर्नेछ प्रभु। हे पवित्र आत्मा परमेश्वर, हामी क्षमा माग्दछौँ, हामी क्षमा माग्दछौँ, हामी क्षमा माग्दछौँ, हामी क्षमा माग्दछौँ। ओ प्रभु हामी क्षमा माग्दछौँ, हामी क्षमा माग्दछौँ प्रभु। हाम्रो यस्तो दुष्टता, हाम्रो यस्तो घिनलाग्दो कुराहरू, हाम्रो यस्तो फोहोर व्यवहारहरू, हाम्रो यस्तो फोहोर आदतहरू ओ लर्ड ओ फादर जो हामीले राखेका छौँ प्रभु, अनि जुन फोहोर आदतको कारणले गर्दाखेरि, जुन फोहोर बेहोराको कारणले गर्दाखेरि प्रभु हामी सफा भएका छैनौँ ओ लर्ड ओ फादर। अनि प्रभु हामी चाहिँ साँच्चै नै आफ्नै ओ साँच्चै नै आफ्नो विचारको व्यवस्थामा हामी सन्तुष्ट भइरहेका छौँ प्रभु। तर आज हामी साँच्चै नै हामी सन्तुष्ट हुँदैनौँ प्रभु। हामीले तपाईँको व्यवस्थालाई नमानेको कारणले गर्दाखेरि ओ प्रभु साँच्चै नै हाम्रो प्रार्थना पनि तपाईँको अगाडि घिनलाग्दो हुन्छ। हे पवित्र आत्मा परमेश्वर प्रभु, आज साँच्चै नै हाम्रो यो घिनलाग्दो प्रार्थना ओ लर्ड प्रभु साँच्चै नै आज यसको लागि प्रभु हामी क्षमा माग्छौँ, हामी क्षमा माग्छौँ प्रभु। ओ जुन जुन नापले हामीले अरूलाई नाप्छौँ हामी पनि त्यही नापले नापिन्छौँ तपाईँको वचनअनुसार। अनि प्रभु हामीले नाप्नु छोड्यौँ ओ, किनभने हामीले भन्यौँ म पनि नापिन्छु, तपाईँको स्ट्यान्डर्ड्सलाई हामीले ल्याएनौँ। तर प्रभु इजिकियलको किताब 47 अध्यायमा पवित्र आत्माले आइकन त्यो नयाँ नापलाई प्रभु स्थापित गर्नुभयो अनि त्यो गहिराईमा लानुभयो प्रभु। आज यसरी तपाईँको मण्डली ख्रिस्टको देह चाहिँ प्रभु अब त्यो गहिराईभित्र पस्न सकेको होस् प्रभु। मानिलिन्दछौँ प्रभु, हामी मानिलिन्दछौँ ओ हाम्रो झुटलाई, हाम्रो साँच्चै नै प्रभु आज हाम्रो विश्व विचारको व्यवस्थाले जस्टिफाई गरिकन त्यो झुटको दुष्टतालाई हामीले नत्यागेकोमा प्रभु हामी क्षमा माग्छौँ। अब हामी त्याग्ने निर्णय लिन्छौँ। ओ पवित्र आत्मा हामीलाई मद्दत गर्नुहोस्, झुटलाई त्याग्ने निर्णय लिन्छौँ, हामीलाई मद्दत गर्नुहोस्, हामीलाई मद्दत गर्नुहोस् प्रभु। कुरा थप्ने, कुरा घट्ने, घटाउने लर्ड अफ फादर प्रभु, ओ लर्ड सत्यतालाई दबाउने, ओ लर्ड अफ फादर आदि सत्य बोल्ने लर्ड प्रभु, आज दुष्टतालाई म त्याग्न चाहन्छु प्रभु। ओ पवित्र आत्मा मद्दत गर्नुहोस्, मद्दत गर्नुहोस्, मद्दत गर्नुहोस्, मद्दत गर्नुहोस्। तपाईँको रगतले धोइदिनुहोस् ख्रिस्ट येशू। ओ लर्ड अफ फादर, तपाईँको वचनले भन्छ जस्तो तपाईँ ज्योतिमा हुनुहुन्छ हामी पनि हाम्रो कामहरूलाई ज्योतिमा ल्याउँछ भने एउटाको सङ्गति चाहिँ अर्कोसँग हुन्छ। अनि ख्रिस्ट येशूको रगतले चाहिँ हामीलाई हाम्रो हरेक पापहरूबाट धुन्दछ। ओ प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। ओ प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद। ओ पवित्र आत्मा परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। ओ प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद। ओ प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद। ओ लर्ड प्रभु तपाईँको अगाडि आउँछौँ प्रभु।
हामी क्षमा माग्छौँ प्रभु, हामी क्षमा माग्छौँ हाम्रो अधन्यवादीपनको लागि प्रभु। हामी अधन्यवादीको दुष्टता प्रभु हामी राखेका छौँ प्रभु। हामी क्षमा माग्छौँ। हामी धन्यवादी हुन सकेनौँ, तपाईँसँग हुन सकेनौँ, उद्धारको लागि हामी धन्यवादी हुन सकेनौँ, जीवनको लागि धन्यवाद हुन सकेनौँ, हामीले पाएको प्रभु सहुलियतहरूको लागि हामी धन्यवादी हुन सकेनौँ। हामी क्षमा माग्छौँ, हामी क्षमा माग्छौँ प्रभु। हामी अधन्यवादी भयौँ। अधन्यवादीको दुष्टतालाई प्रभु हामीले थुप्रो अनुभवहरूमा हामीले राख्यौँ प्रभु, अनुभवको नाममा प्रभु। ओ लर्ड अफ फादर प्रभु, थुप्रोको कुरामा प्रभु आज साँच्चै नै म यसको दोषी छु प्रभु। ओ पवित्र आत्मा परमेश्वर प्रभु, आज क्षमा माग्दछौँ तपाईँको अगाडि आइकन प्रभु। अधन्यवादी भएकोमा मेरो अधन्यवादीको दुष्टतालाई प्रभु आज म त्याग्न चाहन्छु अनि त्यो ठाउँमा प्रभु म धन्यवादी बन्न चाहन्छु, म धन्यवादी बन्न चाहन्छु लर्ड प्रभु। ओ लर्ड प्रभु, साँच्चै नै आज तपाईँको वचनले भन्छ धन्यवादको बलिदान चढाउनेले मेरो महिमा गर्छ। ओ साँच्चै नै प्रभु, आज हामीले त्यो कुरा चाहिँ अरूहरूलाई सिकाउने कुरा जस्तो मात्र सम्झ्यौँ, तर आफै चाहिँ अधन्यवादी जीवन जियौँ प्रभु। हे पवित्र आत्मा, हाम्रो अधन्यवादी जीवनको लागि प्रभु हामी तपाईँको अगाडि आउँछौँ अनि हामी क्षमा माग्छौँ। ओ येशू ख्रीष्टको रगतले धोइदिनुहोस् हाम्रो पापलाई, हाम्रो अधन्यवादीको प्रभु ओ सिन्दुरे रङको गाढा रातो पापलाई प्रभु, ओ त्यहाँ भएको अधर्म पाप अनि अपराधलाई प्रभु हामी धोइ माग्दछौँ, पखाली माग्दछौँ। अनि प्रभु यति बेला हामी प्रार्थना गर्छौँ पवित्र आत्माको ज्योतिमा प्रभु आज त्यो कुरालाई ल्याउँछौँ प्रभु। अनि हामी तपाईँको अगाडि स्वीकार गर्दछौँ प्रभु हाम्रो अधन्यवादीपनलाई प्रभु। हामी अधन्यवादी भयो प्रभु। आज हामी सानो सानो कुराहरू, मानिसको व्यवहार, उनीहरूको हेराइ, उनीहरूको सोचाइ, उनीहरूको बोलाइ, उनीहरूको बडी ल्याङ्ग्वेजले गर्दाखेरि हामी बिटर भयो। त्यसको बदलीमा लर्ड प्रभु आज हामी क्षमा माग्दछौँ प्रभु। ओ लर्ड प्रभु, त्यो बिटरनेसको, तितोपनको ओ दुष्टतालाई प्रभु आज हामी ओ लर्ड फादर हामी त्याग्न चाहन्छौँ, आज हामी निकाल्न चाहन्छौँ प्रभु। तपाईँको वचनले भन्दछ तिमीहरू सबै दुष्टतालाई हटाऊ प्रभु। साँच्चै नै आज हाम्रो दुष्टताको ओ साँच्चै नै प्रभु कोठाभित्र भएको ओ लर्ड फादर प्रभु आज साँच्चै नै प्रभु आज यो सबै दुष्टता अधन्यवादीपनलाई प्रभु आज हामी निकाल्दछौँ प्रभु। आज हामी निकाल्दछौँ, हामी मानिलिन्छौँ हामी अधन्यवादी छौँ भनिकन। अनि प्रभु अब हामी धन्यवादी हुन चाहन्छौँ, हामी धन्यवादी हुन चाहन्छौँ। पवित्र आत्मा हामीलाई मद्दत गर्नुहोस्। त्यससँग आज हामी सम्बन्धलाई तोड्दैछौँ, अधन्यवादी त्यो स्पिरिटसँग लर्ड अफ फादर हामी सम्बन्धलाई तोड्दछौँ प्रभु, जसले गर्दाखेरि हामी प्रभु तपाईँको आनन्दमा बस्न सकेनौँ, जसले गर्दाखेरि तपाईँको खुसीमा हामी बस्न सकेनौँ। हे पवित्र आत्मा हामीलाई मद्दत गर्नुहोस्, हामीलाई मद्दत गर्नुहोस् प्रभु, तपाईँले मद्दत गर्नुहोस्। हे पवित्र आत्मा परमेश्वर, हाम्रो हड्डी हड्डीमा मांसपेशीमा प्रभु नयाँ बल आएको होस् लर्ड पवित्र आत्मा। ओ लर्ड, हामी एका दोस्रालाई प्रभु ओ साँच्चै नै प्रभु हामीले तुच्छ ठान्ने भयो, तुच्छ दृष्टिले हेर्ने भयो प्रभु। आज हामी क्षमा माग्छौँ लर्ड प्रभु। ओ साँच्चै नै हाम्रो त्यो दृष्टिकोणको लागि प्रभु हामी तपाईँको रगतले पखाली माग्छौँ लर्ड प्रभु। ओ पवित्र आत्मा परमेश्वर, ओ तपाईँको अनुग्रह प्रभु आज हरेक माथि रहेको होस् प्रभु। हामी मानिलिँदछौँ, हामी मानिलिँदछौँ, हामी मानिलिँदछौँ, हामी मानिलिँदछौँ, हामी मानिलिँदछौँ, हामी मानिलिँदछौँ, हामी मानिलिँदछौँ। ओ रता रामा रामा। ओ लर्ड, यस लर्ड प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। Thank you Lord. प्रभु आज हामीले जुन प्रार्थना गरेका छौँ प्रभु, यो प्रार्थना तपाईँले सुन्नुभएको छ। हामी साँगुरो ढोकाबाट भित्र पस्ने चुनाव गर्छौँ प्रभु। हो प्रभु, फराकिलो बाटोमा त हामी दुष्टतासँग हिँड्न सक्छौँ, झुटको पोकासँग हिँड्न सक्छौँ, कुव्यवहार अधन्यवादीपनसँग हामी हिँड्न सक्छौँ प्रभु, गनगनसँग हिँड्न सक्छौँ, विरोधसँग हिँड्न सक्छौँ, फोस्रो घमण्डसँग हिँड्न सक्छौँ, तर साँगुरो बाटोमा त सक्दैनौँ प्रभु। जब हामी साँगुरो बाटोमा त्यो सबै कुरा गर्छौँ हामी लड्छौँ प्रभु। साँगुरो ढोकाबाट त हामी छिर्नु पनि सक्दैनौँ त्यो सबै कुराको पोकासँग। तर आज हामीले निर्णय लिएका छौँ प्रभु, अब त्यो ठाउँमा हाम्रो हृदय शुद्ध भएको होस् कि हामी तपाईँलाई देख्न सकौँ। धन्यवाद पवित्र आत्मा, आज सिकेको वचनलाई प्रभु म यति बेला ख्रीष्ट येशूको रगत लाउँछु, सिल गर्छु, यहाँ भएको एउटा वचन पनि नहराओस्, तर यो वचनद्वारा चाहिँ तपाईँलाई महिमा, आदर अनि सम्मान मिलोस्। हाम्रो जीवनमा फल फलेको कारणले गर्दाखेरि पिता तपाईँको नाउँ उचालिएको होस्। धन्यवाद, सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस् र फेरि पनि हामी समयअनुसार भेट्नेछौँ। जय मसीह।